अहिले त के तेरो बाउले नि गर्छ बे।
यो पुलवारी अहिलेसम्म यस्तो घटना घटेको थिएन।
पालै पालो यो गाउँमा दुर्घटना घटिराखेको छ। के भएको होला हाम्रो गाउँमा?
नेपालमा एउटा मुभी कतिमा बन्छ होला? 10 करोड, 5 करोड, 1 करोड या 50 लाखमा? गाउँघरमा फिल्म बनाएर हलमा रिलिज गर्न सम्भव छ विदाउट एनी सेलिब्रेटी? यी र यस्तै विषयमा आज हामी कुरा गर्नेछौँ। प्रस्तुत छ लयबरी लय टिम। हामीले चाहिँ बच्चैबाट चाहिँ हेर्ने भनेको कार्टुन हो होइन। हामी जब 3-4 वर्षको भइन्छ, 6-7 वर्षसम्म चाहिँ हामीले कार्टुन हेरिन्छ। त्यसपछि हामीले हेर्ने भनेको मुभी होइन। अब पहिला पहिला त अब नेपाली मुभी नै हेर्ने बढी चलन थियो, तर अहिले चाहिँ हेर्ने हो भने हलिउड बलिउडको मुभी पनि हेरिन्छ। अनि जब हामीले यो अझ धेरै हेर्ने भनेको त सानोमा त साउथ इन्डियन फिल्महरू हामीले धेरै हेरिन्थ्यो होइन, किनकि त्यसमा कमेडीदेखि लिएर सबै कुराहरू, अझ त्यो हिरोको इन्ट्रीदेखि लिएर सबै कुराहरू बवाल हुन्थ्यो। एउटा साउथ मुभी बनाउँदाखेरि चाहिँ सुनिन्छ नि त मिनिमम पनि 50 करोडदेखि होइन 400-500 करोडहरूको अहिले त झन् अझ बवाल बवाल मुभीहरू निस्केका छन् होइन, एउटा करोडौँमा बनेका हुन्छन् मुभी। अब त्यसलाई छोडेर अलिकति नेपालको परिवेशमा आउने हो भने नेपालमा चाहिँ एउटा मुभी बनाउनको लागि चाहिँ 3-4 करोडदेखि लिएर 10-12 करोडसम्म बनेको हुन्छ। तर त्यहाँभन्दा 3-4 करोडभन्दा मुनिमा चाहिँ कसैले फिल्म बन्छ भन्ने सोच्न पनि सक्दैन। तर तपाईँले यो सिचुएसनमा अहिलेको समयमा आएर तपाईँले 2-3 लाखदेखि 6-7 लाख बिचको एउटा रेन्जको चाहिँ एउटा मुभी निर्माण गर्नुभएको छ, जुन चाहिँ अब चैत्र 29 गते चाहिँ श्रीकृष्ण हलमा बिहान 8 बजे पनि लाग्दैछ होइन। तपाईँले चाहिँ यो सबभन्दा पहिले सुरुमा चाहिँ कहाँबाट आयो कि कन्सेप्ट, यत्तिको लगानीमा पनि यत्तिको राम्रो मुभी बनाउन सकिन्छ भनेर? किनकि हामीले त टिजर पनि हेरिसक्यौँ, टिजर पनि आइसक्यो अनि त्यसको ट्रेलर पनि आइसक्यो। हेर्दाखेरि चाहिँ एकदम त्यो सिन प्लेदेखि लिएर हरेक कुराहरू, क्यारेक्टर यताउता सबै कुराहरू एकदम बवाल लागेको छ। मुभी कस्तो छ त हामी वहीँ गएर हेरिन्छ। सो तपाईँलाई यो सुरुमा यत्तिको लगानीमा चाहिँ बनाउन सकिन्छ भनेर कन्सेप्ट चाहिँ तपाईँलाई कहाँबाट आयो?
ओके, कन्सेप्ट भन्नुभन्दा पनि पहिला म चाहिँ सिधै पहिल्यै ब्याकग्राउन्डबाट जान्छु होइन। मेन चाहिँ के हो भन्दाखेरि मेरो बाबाहरू पनि पहिल्यैदेखि मुभीमै हो है। अनि मेरो बाबाहरूले फर्स्ट फिल्महरू जब यसो म सुन्छु होइन, हाम्रो बाबाहरूले पनि जस्तै पानी मान्छे भन्ने है, अनि त्यसपछि गएर मिसन भाइरस, अन्तिम ग्रहण, योहरू भनेको चाहिँ लोकल मुभी हो। भनेको चाहिँ सिर्फ Pokhara release, Chitwan release, Butwal release, मतलब कि वान सो मात्रै हाम्रो बाबाले पहिल्यैदेखि गरिराख्नुहुन्थ्यो होइन। अनि त्यसपछि गएर पछि गएर इन्टरटेनमेन्ट फिल्ममै मेरो भाइ पनि ऱ्याप फिल्ममा गयो। अब त्यो बिचमा चाहिँ म चाहिँ जस्तैखेरि मेरो बाबाले गर्दाखेरि म चाहिँ एक्टिङतिर बढी तानिएको थिएँ भनौँ न होइन। अनि म लगभग त्यही 3 क्लासमा पढ्दाखेरि चाहिँ मैले चाहिँ एउटा लोकल मुभी नै मिस्टेक भन्ने खेलेको थिएँ है। अनि जब 10 भ्याएँ त्यो भएपछि एक्टिङको किरायले गर्दा चाहिँ युट्युबमा लाग्यो, तपाईँ पनि युट्युब, म पनि युट्युब होइन। अनि यो युट्युब यस्तो चिज रहेछ जसले हिम्मत दिन्छ कि है।
हजुर
मैले जब फर्स्ट टाइम मैले भिडियो बनाएको थिएँ, मैले स्यामसङको
हजुर
J7बाट स्टार्ट गरेँ है। अब विजय सर यहीँ छ होइन, विजय, म, समीर, हामीहरू अनि मेरो भाइ, हामी लगभग 5-6 जना केटाहरूले युट्युबबाट सुरु गरे हो होइन। त्यो बेलामा जस बाहिर कलेज नेपाल भन्ने थियो काठमाडौँको युट्युब च्यानल जेबिएस सरको है। अब हाम्रो पोखरामा चाहिँ सबसे ठुलो प्रब्लम जुन चाहिँ अहिले म म्याक्सिमम् जो चाहिँ पोखराको हुनुहुन्छ नि तपाईँहरूलाई चाहिँ म भनिदिन चाहन्छु कि हर चिजको, चाहे त्यो भ्लगिङको होस्, मुभी इन्डस्ट्रीको होस्, हर चिजमा नि काठमाडौँकैले बढी सपोर्ट पाउँछ। रियालिटी ऱ्यापर पनि किन नहोस्, कारण किन भन्दाखेरि काठमाडौँ भनेको मेन सिटी भयो होइन।
एकदमै।
त्यहाँ जस्तै अहिले मैले सिधै भन्दाखेरि मैले यो 2 देखि 7 लाखको कुरा मैले यसलाई पनि म ठ्याक्कै जोइन गर्छु।
हजुर
जब मैले यो फिल्म बनाउनुभन्दा पहिला म युट्युब गर्दै थिएँ नि, युट्युब गर्दै जाँदाखेरि होइन बुमै हुन सकेन कि है। अब बाहिर काठमाडौँमा भएको के हुन्थ्यो, केटाहरू चिनेको हुन्थ्यो, कोही न कोही युट्युबर हुन्थ्यो होइन। एक्जाम्पल, अनि ल हाम्रो केटाले नयाँ युट्युब च्यानल खोलेछ, सब्सक्राइब। कति धेरै हामीले देखेको छौँ नि त युट्युबर यत्तिकै भाइरल भइरहेछ कन्टेन्ट बिनै, तर हामी एफोर्ड गर्दा पनि भइन्थेन।
एकदम।
अनि कोभिडको बेलामा हल्का बुम हुँदै गयो, हल्का राम्रो हुँदै गयो, त्यति ह्युज त भन्दिनँ म, तर जस ठिक ठिकै छ है। अनि त्यसपछि म चाहिँ एक दिन हामी अब अहिले पोडकास्टै गर्दैछौँ र संजोगको कुरा मुभी बनाउने एउटा कन्सेप्ट पनि मलाई पोडकास्टबाटै आएको है। हाम्रो एकजना निश्चल दाई, निश्चल बस्नेत हाम्रो लुटको डाइरेक्टर, उहाँको चाहिँ मैले एउटा इन्टरभ्यू हेर्दै थिएँ, किनकि म मुभी मेकिङ एकदम हेर्दा हुन्छ होइन।
हजुर।
अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि लुट फिल्म, हाम्रो लुट होइन एकदम नेपालको फिल्म इन्डस्ट्री नै चेन्ज गरिदिएको फिल्म, त्यो फिल्म पनि लगभग त्यही 30 लाख जतिमा बन्यो भन्नुभयो कि। अनि त्यो सुन्दाखेरि चाहिँ मलाई ओए अल नेपाल रिलिज हुने फिल्म त्यो बेलामा हुन त अफकोर्स अहिले त त्यही पनि 1 करोड कर्थ्यो होला होइन, मेन रियालिटी कुरा त। तर यदि त्यो फिल्म 30 लाखमा बन्न सक्छ भने why not we होइन।
यस।
हामी पनि अब हुन त अफकोर्स पोखरा हो, फेरि यहाँ रिसोर्सेसै छैन होइन, सामानै हुँदैन।
छैन।
जस्तै हामीले यो फिल्मको एडिटिङ गर्दाखेरि पनि केही चिजहरू त बाहिर गएर काठमाडौँमै गर्नु पऱ्यो कि, यो स्याड लाग्छ मलाई चाहिँ है। साँच्चै यदि रियालिटी भन्यो भने नेपालमा सबसे बढी झन् सुट हुने ठाउँ नै पोखरा हो। अरू काठमाडौँमा भएको फिल्महरू पनि सुटिङ गर्ने त यहीँ गर्छ, तर पनि एडिटिङ गर्नको लागि होस्, म्युजिक हाल्नलाई होस्, जे गर्नको लागि नि काठमाडौँ नै जानुपर्ने।
एकदम।
अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि होइन त अब ल पोखरामा अफकोर्स अल नेपाल रिलिज गर्न सकिँदै सकिन्न है, किनकि एक त हामीलाई डिस्ट्रिब्युसन भेट्दै सकिन्न, किनकि यदि काठमाडौँमै बस्ने मान्छे भएको भए चाहिँ के हुन्छ भन्दाखेरि ल दाइ हाम्रो फिल्म चाहिँ अल नेपाल रिलिज गर्नको लागि नि डिस्ट्रिब्युसन भेट्छौँ भन्ने, तर हामी पोखराकोहरूलाई चाहिँ खोज्नै गाह्रो कि है, विज्ञापन भेट्न गाह्रो।
एकदमै।
मेन कुरा स्पोन्सरहरू हामीहरूलाई युट्युब मैले गर्दाखेरि पनि लगभग 5 वर्ष गरेँ, 5 वर्षमा एउटा एड भेट्न गाह्रो कि। फेरि त्यही ठाउँमा हामी काठमाडौँमै हेरौँ, काठमाडौँको नर्मल युट्युबर छ, बल्ल मोनिटाइज मात्रै भएको छैन भने नि उहाँहरूको युट्युबको लागि स्पोन्सर भेटिहाल्छ,
उनीहरूले एड आइराखेको हुन्छ।
आइरहेको हुन्छ कि है। हामीहरूलाई सस्टेन हुन नि यो हेर्दाखेरि मान्छेले चाहिँ पोखराको छ दामी, किनकि त्यो त हाम्रो अफकोर्स स्ट्रगल हो है। तर काठमाडौँकोहरूलाई अलिकति एडभान्टेज चाहिँ छ, यो कुरा चाहिँ हामीहरूलाई प्लस चितवनकोहरूलाई पनि फिल हुन्छ होला है। तर हाम्रो पोखराकोहरूको चाहिँ फेरि एउटा सबैभन्दा राम्रो चिज भनेको चाहिँ डेडिकेसन चाहिँ डेन्जर छ है।
एकदमै।
जस्तै हाम्रो अहिले पोखरामै हेर्नुहुन्छ भने अलिकति राम्रो प्रोडक्सनको रूपमा चङ्गा प्रोडक्सन भन्ने छ, उहाँहरूले नै मैले कति धेरै टप टप लेभलको ऱ्यापरहरूको म्युजिसियनहरूको गीत खिचेको देखिरहेको छु कि पोखराकैले फेरि। अनि त्यो देख्दा चाहिँ ल है अब चाहिँ चेन्ज हुँदैछ कि अनि मेन कुरा अब 2 देखि 7 लाखको कुरामा चाहिँ खास हामीले फर्स्टमा मुभी रिलिज सुटिङ गर्दाखेरि त हामी केटाहरू सबैजना यहीँ छौँ होइन। पहिलोपटक जब त्यो बजेटको कुरा थियो नि हामी 1 लाख लिएर हिँडेको। जब हामीले यो फिल्म बनाउने भन्ने सोचियो नि, अब त्यो स्टोरी स्क्रिप्टिङ गर्नुभन्दा नि पहिला मैले चाहिँ जब माइन्डमा आयो अफकोर्स जस्तै मैले यसो हेर्दाखेरि तपाईँ र दाई हुनुहुँदो रहेछ है, दाजुभाइ सेम हाम्रो नि हो कि, दाजुभाइको कुरा भयो, कुरा भएपछि ल फिल्म बनाउने भनेको भने अब भाइ मैले फेरि कस्तो भन्दाखेरि एडिटिङको चिजहरू भाइले गर्ने हो होइन, म्युजिकको चिज भाइले हो, मैले त सिर्फ एउटा त्यो कन्सेप्ट सोच्ने हो, स्क्रिप्टिङमा अझै उसले हो अलिकति स्क्रिन प्ले दुईजना मिलेर गर्ने हो, अनि डिरेक्सन मैले गर्छु बरु होइन। यो हुन्छ नि पोस्ट प्रोडक्सनको चिज उसले गर्ने भएपछि त जस्तै तपाईँलाई पनि दाइको जरुरत परेछ है, मलाई फेरि भाइको पर्छ होइन। अनि त्यसपछि कुरा गर्दाखेरि ओके भयो। अनि त्यसपछि चाहिँ मैले अब टिम त चाहियो होइन, अनि टिमको लागि मैले चाहिँ अब फर्स्टमा चाहिँ हाम्रो केटाहरूलाई कल गरेँ, केटाहरूले हुन्छ नि त भन्नुभयो होइन। अनि त्यसपछि हामीले चाहिँ अब कतिमा बनाउनु त नि, अनि हामीलाई चाहिँ के भयो भन्दाखेरि स्याहारले म तपाईँहरूलाई त राम्रो कुरा नै भनेको छु, किन यो हाम्रो लगभग 1 लाखमा भन्ने र फर्स्टमा सोचेको है। यो सोच्नुको मेन कारण चाहिँ किन भन्दाखेरि हाम्रो चाहिँ के भयो भन्दाखेरि दिनदिनै घर जाने है, सुटिङ गऱ्यो घर फर्कियो, खाना खाएर आयो, बेलुका खाना खान घरै जाने। किन यो नेपाली फिल्महरू बजेट बढी हुन्छ भन्दाखेरि यदि हामी कुनै सुटिङ गर्न सपोज मैले एउटा मुभी छ प्याकेज मेरो के छ भन्दाखेरि म चाहिँ मनाङमा गएर खिच्छु, अब त्यो मनाङ जाने खर्च लाग्छ हेर्नु है। अब मनाङ गइयो, मनाङ गएपछि अब आजै त्यो दिन फेरि सुटिङ गऱ्यो ल घर जा भन्न त मिलेन होइन त नि।
मिलेन त, बस्नु पऱ्यो।
अब हामी फेरि अब मनाङ गयो त फेरि अब त्यो पुरै सुटिङ नभएसम्म खाना खाने, रुमको एकोमोडेसन सबै फी, यो सब जोड्दाखेरि बजेट बढ्दो रहेछ फर्स्ट चिज है। तर हामीहरू भनेको त अब अफकोर्स सिधै बुझ्दाखेरि बल्ल बिगिनर्स होइन। अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सबैजनासँग कुरा गर्दाखेरि नै बेलुका घर जानुपर्छ है, जति नै टाढा भयो नि बरु तपाईँलाई एउटा ठाउँदेखि सेन्टर हब जस्तोबाट त्यहाँदेखि सपोज महेन्द्र पुल अमरसिंहबाट चाहिँ सुटिङको स्पोर्टसम्म चाहिँ हामी नै बरु लिएर जाउँला। केटाहरूलाई अहिले त केटाहरूले नै भन्लान् हामी सुटिङको बेलामा के गर्थ्यौँ भन्दाखेरि त्यो जिप हुन्छ नि पछाडि उभिन मिल्ने, त्यो डजन्ट म्याटर को हिरो हिरोइन हो होइन, मतलब छैन क्या हामीलाई। हामी सबैजना नि त्यसमा झुन्डेर पुरा आर्बाको त्यो डाँडामा पुरा हल्ली हल्ली गर्छ है। तर सबको अब यतातिर कसैले लाइट समातेछ खस्न दिनु भएन होइन, उतातिर कसैले रिफ्लेक्टर, कसैले क्यामेरा अगाडिको सिटमा राखेछ। मेन मैले भने नि यो 2 देखि 7 लाखमा हाम्रो फर्स्टमा 1 लाख भनेको थियौँ, गयौँ क्यामेरालाई अलिकति अफकोर्स आफ्नो क्यामेरा छ न छ युट्युबले, त त्यो क्यामेराले भएन कि, किनकि फिल्म भनेको जुन चाहिँ अब फेरि अहिलेको टाइममा 4K को चल्छ, अब त्यसको लागि भनेर चाहिँ फेरि हामीले रेन्टमै लिन पऱ्यो हेर्नु है। अब त्यही लिँदाखेरि लगभग आधाभन्दा पैसा त्यहीँ गइदियो, क्यामेरामै गयो।
क्यामेरामा मात्रै गयो।
अनि ल 1 लाखमा त बन्ने भएन। अनि फ्यामिलीसँगै अफकोर्स अब बाबाहरू पनि एक्टर भएपछि अलिकति सपोर्ट नै हुन्छ। अनि बाबाहरूसँग कुरा गर्दै ल गर्दै जाऊँ, लाखौँ पैसा हामी गरौँ ल, गर्दै गयौँ गर्दै गयौँ, दुई दिनमै भ्याइयो, रियालिटी कुरा भ्याइयो है।
2 लाख 2 दिनमा।
अनि फेरि अब गर्दै गर्छौँ, अब रिलिजको इन्ड हुन्छ नि त्यो सुटिङ गरेर इन्डिङ हुने दिनसम्म अझै तपाईँलाई अलिकति युनिक कुरा तपाईँलाई के भन्ने भन्दाखेरि फिल्म टोटल सिर्फ सुटिङ गरेको त हामीले हप्ता 10 दिनभित्रमा एउटा पुरै फिल्म भ्याएको हप्ता 10 दिनमा हो। अब यो भनेर फेरि यहाँ हप्ता 10 दिनमा भएको फिल्म कस्तो होला भने अडियन्सले चाहिँ नसोच्नु होला होइन। कारण किन भन्दाखेरि हामीहरूसँग चाहिँ त्यो बजेटै लिमिटेड थियो कि। तर अहिले म जब रिलिज हुनेलाई मैले त पहिल्यै मुभी हेरिसकेको छु, दुईचोटि हेरिसकेँ र भोलि चाहिँ हामी हलमै गएर हेर्छौँ होइन कस्तो भयो भनेर नै।
यस।
अनि मैले जति हेरेको छु नि, मैले योभन्दा पहिला अब नाम त मेन्सन गर्न मिलेन, दुईवटा फिल्म हेरेर आइसक्यो हलमा है। हामी सबैजनाले कस्तो हुन्छ त नि नेपालको टप लेभल डिरेक्टरहरूको फिल्म भनेर भर्खरै मात्र अहिले लेटेस्ट रिलिज हो, यदि गेस गर्नुहुन्छ भने मिल्छ पनि। दुईवटा फिल्म हेरेर आयौँ, त्यो एउटा चाहिँ राम्रो लाग्यो है, एउटा चाहिँ एकदमै राम्रो लाग्यो, होस्टेल 3, त्यसको चाहिँ म नाम लिइदिन्छु, त्यो चाहिँ मन पऱ्यो मलाई।
त्यति बेलै चलेको अर्को मुभी होला।
त्यसको एक हप्तापछि चलेको, नाम भनिदिनु भयो है, गेस गर्नुहोस्। अनि फेरि टप लेभल है, उहाँहरूको नाम छ, ब्रान्ड पनि हो होइन। 2 घन्टा हामीहरू सबैजना घर गइदिउँ है भनेर बस्यौँ क्या। अनि त्यो फिल्म हेरेर आएपछि जब बाहिर आयौँ नि हामीले योभन्दा त राम्रो हुन्छ। जब कि त्यो फिल्मको एकजना आर्टिस्टले लिएको बजेटको 5 भाग कममा हाम्रो फिल्म छ होइन र नि
भनेपछि त्यो कति हाई लेभलको, कति धेरै बजेटको पनि त्यो लेभलको चाहिँ मुभी बनेको छ कि।
छ। कम्पेयर गऱ्यो भने त्योभन्दा सायद 2-4% सिनेमाटोग्राफी, डिरेक्सन हर चिजमा राम्रो छ कि। अफकोर्स अब उहाँहरूको त्यो म्युजिक गीतहरूमा बढी खर्च होला, हाम्रोमा त सिम्पल भन्दाखेरि एउटा गीत पनि छैन। किनकि मेरो विचारमा चाहिँ एज अ डिरेक्टर, अब म हुन त एक्टर पनि हो मुभीकै होइन, तर डिरेक्टरको विचारमा चाहिँ गीत बिचमा आउनु राम्रो कुरा हो फिल्मको लागि, किनकि बढी कमाउँछ। तर त्यो हेरिराखेको स्टोरीमा चाहिँ ब्रेकै ल्याउँछ क्या है।
त्यो पनि हो।
त्यो गीत आयो भने मैले धेरैचोटि हलमा देखेको छु, जब गीत बज्छ नि मान्छेहरू ल वासरुम गएर आऊँ होइन, मान्छेलाई वासरुम गएर आउने टाइम हो कि। अनि त्यो बेलामा त जस्तै त्योभन्दा पहिला हिरो हिरोइनीको झगडा भइरहेको छ, एउटा गीत आइदियो, त्यसपछि भिलेनतिर देखायो भने त त्यो हेर्दै गरेको त्यो कहानी नै टुट्यो नि त। अब
अझ पहिला पहिला त कस्तो हुन्थ्यो भने पहिला पहिलाको नेपाली मुभीमा चाहिँ एउटै मुभीमा 10-12 वटा गीत पनि हुन्थ्यो कि।
ए छ एउटा मुभी हम आपके हैं कौन भन्ने, 5 मिनटमा अर्को गीत आइहाल्छ है सेकेन्ड हाफमा चाहिँ। तर होइन यस्तो हुँदो रहेछ गीतहरू नि होइन, हाम्रो त्यो हाम्रो पहिला पहिलाको भनिन्छ त्यो बेलाको गीतहरू लामो भए पनि 12 अथवा पनि रमाइलो हुन्थ्यो। अहिलेको टाइममा फेरि कति गीतै न अलि भएन कि। हामीहरूले नि गीत हाल्ने भने सोचेको नि थियौँ, सायद हाम्रो पनि पोस्ट मुभी भ्याएपछि चाहिँ एउटा गीत सायद हामीले राख्छौँ होला, तर बिच फिल्ममा चाहिँ ब्रेक गरेको छैनौँ। यस गीत छ, तर त्यो गीत भनेको चाहिँ हाम्रो चाहिँ फेरि ट्रिब्युट हो, मतलब कि पुरानो नेपाली गीतलाई नै हामीले युज गरेको छौँ ट्रिब्युटको लागि, त्यो पनि ठ्याक्कै स्टोरीमा मिल्ने भएर मात्रै। र त्यो गीत बज्दाखेरि चाहिँ म ड्याम स्योर छु मान्छेहरू सब लोतपोत हुने गरेर हाँस्छ। यहाँ धेरै छ यस्तो स्टोरी, मैले यहाँ भन्न मिलेको छैन कुन गीत हो भनेर होइन, तर यति रमाइलो छ नि। मैले त्यो मेरो त हुन त अफकोर्स लैबरी लैमा म आफै नै लिडमा खेलेको छु होइन, तर मलाई मेरो यदि फिल्ममा चाहिँ सबसे दामी क्यारेक्टर को हो भन्यो भने चाहिँ त्यहाँ 2-3 क्यारेक्टर एकदम मनपर्छ। अफकोर्स मेरो क्यारेक्टर चाहिँ त्यसले पाएको दुःख देखेर मजा आउँछ है, कमेडी लाग्छ, तर त्यही साइडमा अब उसको हाकु भन्ने क्यारेक्टर छ होइन, उसको फर्स्ट इन्ट्रेस्टिङ नै यति हँसाउँछ। अहिले अब पोडकास्टमा पनि देख्नुहुन्छ तपाईँहरूले होइन, उसको हाकुको चाहिँ कस्तो छ भन्दाखेरि रियल लाइफ जस्तै छ कि होइन त नि।
Real life comedy.
अहिले भेट्दाखेरि तपाईँले सोध्नुहोस् उसको हल्का क्यारेक्टरको बारेमा होइन, म हल्का मुभीको प्लट पनि, प्लट भन्नाले स्टोरी त भन्दिनँ, हल्का चाहिँ मुभी चाहिँ के रिलेटेड छ पनि अहिले एकछिन तपाईँलाई भन्छु। तर मेन कुरा चाहिँ हुन्छ नि, अब तपाईँको त्यो कुरामा जाँदाखेरि चाहिँ यदि मेरो टिममा चाहिँ नि सबैजना चाहिँ सर दिनभर सुटिङ गऱ्यो ल मलाई पैसा चाहियो, मलाई अब खाजा पनि चाहियो, खाना पनि चाहियो, अनि बल्ल घर जान्छु, यदि सबैले यो भनिदिने भयो यो फिल्म लगभग हाम्रो टोटल कस्ट भनेको त्यही 6 to 7 lakh लाग्छ, यतिमा भन्दै भन्थेन। मलाई अझै बढी यदि हामी त्यहीँ बस, मलाई यहीँ राख्नुहोस् भोलि म आउन सक्दिनँ भन्ने भने त बर्बाद हुन्थ्यो झन्।
लगभग यसको त डबलै हुन जान्थ्यो होला।
मलाई के गर्व लाग्छ भन्दाखेरि मेरो टिम चाहिँ राम्रो छ कि है, यो टिमले चाहिँ कस्तो भयो भन्दाखेरि हर बेला सपोर्ट गर्यो कि। फिल्ममा पानी परेको छ, पानी पर्दाखेरि केटाहरूले केटीहरूले जति पनि हाम्रो टिममा हुनुको एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, बिहाइन्ड the सिनको टिमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई चाहिँ अलिकति भ्यालुवाला भिआइपीवाला ट्रिटमेन्ट नो कसैले माग्नु भएन। चाहे जति नै टप लेभलको सिनियर एक्टर हुनु होला या फिर डेब्युट एक्टर होला या फिर क्यामराम्यान होला, म्युजिसियन होला, हर मान्छे के लाइट्सम्यान होला। हामी त यस्तो पनि गरेको छौँ कि एउटा टेकमा म अगाडि आएर खिचेको छु, आफै हिरो बनेर खेलिरहेको छु, कट अब अर्को सिन सपोज दुईजना गरेको छ भने पछाडिबाट मैले लाइट समातिरहेको छु हो। नत्र भने त यस्तो हेर्नुहुन्छ भने अरू मुभीमा त लाइट्सको लागि अर्कै मान्छे चाहिन्छ हो। हामीले बजेट कहाँ बचाइयो भन्दाखेरि हामी लगभग त्यही सिम्पल बजेट 7 जनै थियौँ होला होइन, 7 जना थियौँ क्या हो, 7जना एक्टरको रूपमा नि काम गऱ्यौँ, ऊ नै लाइट्सम्यान नि साउन्डम्यान पनि, त्यही भएर बच्यायो है रियालिटीमा चाहिँ। तर फेरि चल्ने नै यसरी नै हो होइन, रियालिटी यस्तो हुन्छ भने फर्स्टमा त गाह्रो हुन्छ कि सबैलाई।
जस्तो कि अब तपाईँलाई म अलि पहिलाबाट पनि चिन्छु होइन, तपाईँले पहिला पनि आफ्नो युट्युब च्यानलमा चाहिँ सर्ट मुभीहरू चाहिँ बनाइराख्नु भएको थियो। तपाईँको च्यानलमा पनि हेर्ने हो भने कति भिडियोमा चाहिँ मिलियन कटेको उस छ होइन, त्यसमा पनि गर्ने भनेको चाहिँ ड्रामा नै हो, एउटा एक्टिङ नै गर्ने हो त्यसमा पनि, अहिले पनि गर्ने भनेको एक्टिङ नै हो।
हजुर
तर पक्कै पनि पहिला भनेको तपाईँले चाहिँ युट्युबमा मात्रै रिलिज गर्नुहुन्थ्यो आफ्नो युट्युब च्यानलमा, तर अहिले भनेको त हलमा गएर तपाईँले रिलिज गर्दै हुनुहुन्छ भनेपछि त्यहाँ त अडियन्सको मास पनि एकदमै धेरै हुन्छ। अब तपाईँले पहिलेबाट मुभी बनाउने भनिसकेपछि तपाईँसँग टिम त अलिकति थियो नै पहिला पनि होइन, तर अहिलेको टिम चाहिँ तपाईँलाई पक्कै पनि अलिकति ठुलो चाहियो होला।
एकदम
अनि जुन यो एक्टिङ गर्ने एउटा शैली हुन्छ अथवा एक्टिङ गर्नुपर्ने हुन्छ जुन लेभलको एउटा हलमा रिलिज गर्दाखेरि, युट्युबमा मिस्टेक भए पनि खासै केही भएन, तर अब हलमा त त्यो भनौँ न गल्ती मिस्टेक त हुनु भएन। यसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभयो?
ओके। खास होइन सर है, अब सर भने मैले होइन, हाम्रो उज्जवल सर के भयो भन्दाखेरि युट्युबको लागि गर्ने र सिनेमा गर्नेमा धेरै फरक हुँदो रहेछ है, हुँदो रहेछ। मलाई चाहिँ के लाग्थ्यो नर्मलै हो, किनकि अब आफूले पहिल्यैदेखि एक्टिङ गरेर आएको, अनि जब त्यो एक टेक फर्स्ट टेक गएँ, अनि मैले अहिलेसम्म जति पनि सुट गरेको छु नि फर्स्ट टेक चाहिँ जस्तै ओके भएछ कि। म गएँ अनि अब आफै डिरेक्टर, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मुभीहरू होस् या हाम्रो यो पोडकास्टै किन नहोस् या फिर तपाईँको एउटा टिकटक कन्टेन्टै नहोस्, एक्टर र डिरेक्टरको भन्दा बढी हात क्यामेराम्यानको हुँदो रहेछ। मैले बुझेअनुसार है। म मजाले त्यहाँ गएँ, आफ्नो मजाले बेस्ट एक्टिङ दिएँ कि। त्यो सिन चाहिँ सायद हाम्रो एउटा केटी माग्न जाँदाको सिन छ है, फिल्म हेर्दा तपाईँले अब यदि तपाईँले ठ्याक्कै याद गर्नुभयो भने सम्झिनु, त्यो टेक फर्स्ट टेक मैले बवाल दियो जस्तो लाग्यो। ल ओके भनेको क्यामेराम्यान मेरै भाइ दाइ अर्को एक टेक, अनि म त हाँ यही युट्युबमा यदि मैले यति गर्थेँ भने बेस्ट भयो भन्थेँ कि। अनि बल्ल फिल भयो कि होइन होइन यो सिनेमा हो, यहाँ एक लाइन तपाईँले बढी भनिदियो भने पनि कट भयो कि है। जब कि मलाई के लाग्छ भन्दाखेरि युट्युब झन् इजी छ छन चाहिँ है, सिनेमा चाहिँ नेक्स्ट लेभलै त्यो हुन्छ नि, तपाईँको एक एक इन्च पनि हेर्छ भन्छ, एक एक फ्रेम हेर्छ। जस्तै हामी अहिले यसरी बसिराखेको छौँ, अर्को टेक खिच्दैछौँ, ओके एक्सन भन्दाखेरि मेरो हात अलिकति तल भयो भने पनि यो बिग्रियो कि फेरि गर्नु।
यो कट फेरि रिटेक गर्नु पऱ्यो त्यसलाई चाहिँ।
जस्तै मार्क भन्ने हुन्छ है, मार्क भनेको चाहिँ जस्तै म बस्दाखेरि, जस्तै मेरो डायलग बोल्दाखेरि म यहाँ हात लगायो भने सिनेमामा कट हो, तर युट्युबमा त हामी ढुक्कै गरिन्छ नि त। मैले मेरै कम्पेयर गर्दा मैले भाइन्सै बनाउँदाखेरि, मैले आफ्नो सर्ट फिल्म बनाउँदाखेरि पनि मैले यतिमै जाँदाखेरि मात्रै मैले त्यो सिन चाहिँ यसलाई बिग्रियो भने छोड्दिनँ कि। तर सिनेमा चाहिँ किन यति गर्दाखेरि सायद तपाईँकोमा छाया जाला, अनि त्यस एकदम सानो सानो कुरो ध्यान दिँदो रहेछ। सायद तपाईँले एउटा घर देखाउँदै हुनुहुन्छ भने घरभित्रको सिन छ भने हामी युट्युबको लागि के गर्थ्यौँ, डाइरेक्ट घरभित्रको देखाउँथ्यौँ। तर फिल्मको लागि चाहिँ के गर्दो रहेछ भन्दा मेन कुरा चाहिँ पहिला त्यो घर, त्योभन्दा पहिला ठ्याक्क हल्का यता त्यो खोला होला, त्यो साइडको अलिकति वरिपरिको सराउन्डिङ के, त्यो भएपछि भित्र डाइरेक्ट देखाइदियो भने चाहिँ कस्तो हुन्छ भने अँ है तिनीहरू यो ठाउँमा बस्छन्, अडियन्सलाई के खेलाउँदो रहेछ।
यो चाहिँ घर हो, घर बाहिर चाहिँ यस्तो इन्भाइरोमेन्ट छ टाइपको।
अँ दाइ, अनि म त ओए अँ है, किनकि मलाई आफूलाई त म त खतरा नेक्स्ट लेभल डिरेक्टर लाग्थ्यो, तर त्यो क्यामराम्यानको डिरेक्सनसिप हो नि त त्यो त, त्यो हेर्दाखेरि चाहिँ ओए मैले त अझै धेरै कुरा सिक्न रहेछ। साँच्चै धान्थ्यो होइन है सर, मैले सिरियसली भन्दाखेरि मैले त्यो रिलिज हुनुभन्दा पहिलादेखि अहिलेसम्म नै मैले त्यो हुन्छ नि, हाम्रो विजयले पनि भन्दा हुन्छ आफूले, यदि पहिला पहिला मलाई कसैले के है कुनै पनि फिल्म नराम्रो लाग्छ भनेर भनेको है मैले न पात फिल्म हो भन्थेँ, तर जब आफै यसमा लागेँ नि मलाई चाहिँ जति नराम्रो फिल्म भयो नि उनीहरूको एफोर्ट चाहिँ दामी हो।
किनकि अफकोर्स फिल्म राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर बिचराहरूको मेहनत चाहिँ दामी छ भनेर हेर्न जान मन लाउँछ, गरेकै हो, यो लाग्दो रहेछ कि।
उनीहरूले प्रयास चाहिँ
अनि किनकि म आफैले युट्युबमा गर्दाखेरि मैले अनेस्टली भन्दाखेरि कति भिडियो त यस्तो हालेको छु एकदम, जस्तै हजुरले पनि भ्लगमा गरेर आउनुहुन्छ नयाँ नयाँ चिज होइन, मैले पनि सेम चिज युट्युबमा गर्दा कहिले नेताको बारेमा भ्लग सरी ड्रामा बनाउँछु, सर्ट फिल्म बनाउँछु, कहिले चाहिँ तपाईँको एउटा पोलिटिक्सको, कहिले एउटा गरिबको भ्युजै आउन्न है। तर कुनमा भ्युज आउँछ? हररमा आउँछ। मेरो च्यानल स्पेसली चाहिँ हररको लागि फेमस छ, भूतको भिडियो भनेपछि मजाले चलेर आउँछ कि। तर अनि यो पालि मैले अनि मुभी बनाउँदाखेरि पनि नि भूतकै मात्र बनाउने सोचेँ, तर फेरि यसो सोचेँ हाम्रो त अब सिम्पल भ्युज त बरु के हुन्छ, सेयर गरेपछि नै आउँछ, युट्युबको थम्बनेलले नै आउँछ, तर फिल्मको टिकट बिक्नको लागि त केही न केही त सिर्फ हरर भएर त नजाला हो। यो कारणले चाहिँ नि कमेडी र लभ स्टोरीलाई नि मिक्स हान्नु पऱ्यो कि, बुझ्नुभयो नि। अनि जब यो गऱ्यो नि त्यो एउटा हुन्छ नि, जस्तै सर्ट फिल्म त जस्तै तपाईँले सिर्फ हरर देखाउनु छ भने त्यहाँ एक सेकेन्ड पनि नहसाइ नि भयो, तर फिल्मको लागि चाहिँ एभ्री चिज मिलाएर कि, किनकि हामीले चाहिँ किनकि अफकोर्स फर्स्ट मुभी हो, हामीलाई चाहिँ कस्तो नहोस् कि फिल्म त राम्रो हो तर एउटा अडियन्सलाई मात्रै हो, योभन्दा बरु हरर नि ठिक्क थियो, तर मेन कुरा चाहिँ होल सोसाइटीलाई मिल्ने टाइपको एउटा कमेडी पनि मिसाएर राम्रो मिक्सचर रहेछ। किनकि यो गऱ्यो भने बल्ल बढी अडियन्स ग्राब गर्न पायो नि त, प्याक एकदम।
एउटा होल प्याकेजै रहेछ भन्ने टाइपको चाहिँ हुनु पऱ्यो होइन मुभी भनेको चाहिँ।
अब फेरि म यो चिजको चाहिँ फुल फ्यान चाहिँ होइन, यदि म कुनै मुभी हेर्न लाग्छु भने मलाई भूतको फिल्म हेर्नु पऱ्यो भने सिर्फ हररै होस् भन्ने चाहन्छु, तर फेरि त्यही ठाउँमा म भुलभुलैया जस्तो मुभी पनि फ्यान चाहिँ हो कि, जसमा कमेडी नि होस्, हरर नि होस्, एउटा ड्रामा होस् प्रपर। र सेम चिज चाहिँ यो मुभीमा पनि फलो गरेको छु। यस तपाईँको एन्सरमा भन्दाखेरि चाहिँ युट्युब र सिनेमा हुन चाहिँ सेम सेमै हो है फेरि भन्दाखेरि, तर बस त्यो हुन्छ नि डिरेक्सन गर्दाखेरिको चिजहरू चाहिँ नेक्स्ट लेभल गाह्रो।
अलिकति भास्टमा जानु पऱ्यो हलमै रिलिज गर्ने भइसकेपछि होइन।
एकदम।
जस्तो कि अब यो एउटा हरर टाइपको, एउटा लभ स्टोरी, एउटा कमेडी टाइपको मुभी छ भनेर तपाईँले भनिसक्नुभयो होइन।
हजुर।
तर यसो हेर्ने हो भने यसको नाम चाहिँ लैबरी लै छ होइन, तर हरर मुभीमा चाहिँ अलिकति नमिलेको जस्तो पनि देखिन सकिन्छ होइन।
हजुर।
र तपाईँले चाहिँ भनौँ न यो लैबरी लै चाहिँ तपाईँले कसरी राख्छु भन्ने चाहिँ तपाईँले सोच्नुभयो कि?
ओके, यो चाहिँ दामी हो है। यो किन भन्दाखेरि जस्तै यो स्टोरीको पछाडि पनि एउटा लामो छ, तर म यसलाई सकेसम्म चाहिँ स्विट तरिकाले भन्न चाहन्छु। हामीहरू चाहिँ जब स्टोरी लेख्दै थियौँ है, फिल्म रेडी भइसक्यो, अब लास्टमा हिरोको भिलेनको सबै स्टोरी इन्ड भइसक्यो, हररलाई कसरी चाहिँ प्रुभ गर्ने सबै चिज गरिसक्यो है, तर फिल्मको टाइटलै छैन। हामीहरू सबजना सोचमा छौँ कि के राख्ने त नि टाइटल है, किनकि नर्मल अब जस्तै हामीले कति धेरै हरर मुभी नेपालको स्पेसली हेर्नुहुन्छ भने पहिलाको होइन है, पहिला त पाउजू भन्ने थियो, बाचा बन्धन भन्ने छ, योहरू भनेको चाहिँ रमाइलो छ। तर अहिलेको टाइमको हरर मुभीहरूको नामै फेरि अलिकति स्केरी बढी छ क्या, डर लाग्ने टाइपको। तर हामीले चाहिँ के सोच्यौँ, हाम्रो फिल्म त सिर्फ डर लाग्ने त छैन। यदि तपाईँ हलमै गएर मुभी हेर्नुहुन्छ भने अफकोर्स चैतको 29 गते तपाईँ त आउनु नै हुन्छ होइन। मर्निङको बेलामा यदि जतिजना नै आउनुहुन्छ नि, उहाँहरूलाई फिल्म हेर्दाखेरि सायद 30% मात्रै हरर भेट्नुहुन्छ, रहेको अरू 70% भनेको एउटा कमेडी ड्रामा प्लस एउटा चाहिँ एकदमै मेरो फेभरेट सिनहरूमध्ये पर्छ एउटा क्यारेक्टर छ नरे भन्ने, जुन चाहिँ हाम्रो सुरज साई ठकुरी सरले खेल्नुभएको छ है। उहाँकै फुल स्टोरी छ कि एउटा छुट्टै, उहाँको स्टोरी चाहिँ मेरो फेभरेट हो। तर उहाँको भनेको न कमेडी छ न हररसँग एकचोटि देखा पनि पर्नुहुन्न उहाँ, सायद हामीसँग सिनमा फ्रेममा एकचोटि मात्रै देखा पर्नुहुन्छ है। तर जब कोही हेर्न आउनुहुन्छ भने उहाँले चाहिँ उहाँको स्टोरी हेरेर मात्रै मन छुन्छ म्याक्सिमम् अडियन्सलाई। कारण किन भन्दाखेरि अहिले कति धेरै मान्छेहरू युथहरू अडियन्स बाहिर जान खोज्ने भएको छ, अनि यो बेलामा चाहिँ उहाँको स्टोरीले कनेक्ट तान्छ कि। अनि मैले यसो सोचेँ ल अब नाम चाहिँ के राख्ने, किनकि यही ठाउँमा हामीले एउटा स्टोरी यस्तो पनि राखेको छौँ जो चाहिँ अर्को सोचमा छ, त्यही ठाउँमा हरर त मेन स्टोरीको कन्टेन्टै त्यही भयो, प्लस 5जना केटाहरू छन् जो चाहिँ लफङ्गागिरी छन्, अब तिनीहरूलाई नै तर्साएको भनेपछि अब सबैलाई मिल्नको लागि लैबरी लै भनेको चाहिँ ल बर्बाद भइस्, अब यो टाइटल लाग्दा अलि मिलेन, ल बर्बाद भइस्, बरु लैबरी लै के भयो। यो चाहिँ हाम्रो पुर्खाको भाकाहरू भनिन्छ नि, त्यसलाई अलिकति किनभने अलिकति क्याची पनि हुनु पऱ्यो होइन। अनि यसो सोच्यौँ होइन, यदि होल नेपाल रिलिज गर्ने भनेको चाहिँ यो राख्दा कपिराइट लाग्थ्यो होला किनकि गीतै छ। तर यसो सोच्यौँ होइन, यो राख्दाखेरि चाहिँ अलिकति एउटा ठेट भाषा भयो होइन, मतलब हामी नेपालीहरूले युज गरिराख्ने, अनि यसलाई नै राखौँ न त होइन भनेर मजाले कुरा गरेपछि नै सबैजनाले हुन्छ नि त, किनकि अलिकति स्टोरीसँग जब मुभी हेरिन्छ नि यो टाइटल प्रुभ हुन्छ। अहिले हामीलाई भन्दाखेरि त अफकोर्स हामीले हरर मुभी मात्रै भएको भए त यो राखिन्थेन, तर यसको पछाडि जुन त्यो 5जना केटाहरू छ, एकजना चाहिँ बाहिर जान लागेको केटा छ छुट्टै, प्लस हामीले अब अहिले यसो भन्दाखेरि गर्ल्सहरूको मेन्सन गरिएको छैन, तर म्याक्सिमम् एक्ट्रेसहरूको स्टोरी भनेको चाहिँ यसमा मेन यो होल स्टोरी नै एउटा गर्ल्सबाट सुरु हुन्छ। सो इन्डिङ पनि एउटा गर्ल्सबाटै हुन्छ र इन्डिङ भनेको चाहिँ फिल्मको चाहिँ रिलिज इन्ड भएर ल तपाईँ निस्किन लाउनु भएपछि पनि अझै सेटिङ छ है, अझै मुभी छ। सो अलिकति युनिकै छ। जस अहिले म आफै पनि सोध्छु यो मुभीको नाम चाहिँ लैबरी लै नभएको भए अरू कुनै भएको भए फिल्मकोबाट नामलाई न्याय पाउँथेन कि।
जस्तो कि तपाईँले लैबरी लै राख्नुभयो होइन, तपाईँले ब्रिफिङ पनि गरिसक्नुभयो किन राखेको भनेर होइन। जस्तै लैबरी लै भनेको हाम्रो एउटा पहिलादेखि नै बोली आउने एउटा शब्द पनि हो, एउटा ठेट भाषा पनि हो भनेर भन्नुभयो होइन। यसले गर्दाखेरि चाहिँ अलिकति पाएको मान्छेले पनि इङ्गेज गर्नको लागि यसले पनि धेरै हेल्प गर्ने भयो होइन। अब यो चैत्र 29 गते चाहिँ यो मुभी हलमा चल्दैछ।
हजुर
यो मुभी चाहिँ बिहान 8 बजे दिनको एक सो मात्रै चल्दैछ होइन, जस्ट 29 गते मात्रै लाग्दैछ, त्यही पनि बिहान मात्रै लाग्दैछ।
हजुर
यहाँ जति पनि काम गर्नुभयो एक्टर एक्ट्रेस, अब टेक्निकल पाटो सबै सम्हाल्नुभयो, तपाईँहरू सबैजनाले सम्हाल्नुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको अलिकति खर्च पनि कम हुन आयो होइन।
हजुर
तपाईँले 6-7 लाखको रेन्जमा चाहिँ गऱ्यो भन्नुभयो। भनेपछि अब तपाईँले हलमा रिलिज गर्दै गर्दाखेरि त हलवालालाई पनि दिनुपर्छ होला होइन, आफूले पनि कति नभए पनि केही न केही रिवार्ड त लिनुपर्छ होला एउटा फाइनेन्सियली हिसाबले पनि।
एकदम
अब एक दिनको एउटा मात्रै सो रिलिज गरेर चाहिँ कतिको प्रफिट हुन्छ जस्तो चाहिँ तपाईँको एउटा हुन्छ नि त्यो खालको चाहिँ एउटा धारणा छ, अथवा त्यो चाहिँ कसरी सोच्नु भएको छ कि एक दिनको एउटा सो गरेर पनि यसबाट प्रफिट लिन सकिन्छ भनेर चाहिँ?
ओके। यो चिजको लागि चाहिँ हामीहरू आज जो जो यहाँ पोडकास्टमा छौँ नि, हामीले लास्ट दुःख पायौँ सर है। यो लगभग 10-15 दिन भयो मजाले प्रमोसनमा हिँडेको, कतिसम्म गरियो भन्दाखेरि डोर टु डोर टिकटै बेचियो कि अहिले, किनकि फर्स्ट मुभी हो है, डोर टु डोरै के हुन्छ नि। जस्तै तपाईँले जहाँ घरमा गएको छ हाम्रो रिलिज हुँदैछ है, अनि किनभने हामीलाई नि के छ भन्दाखेरि अफकोर्स यो गर्नुको एउटा मुख्य कारण चाहिँ के भन्दाखेरि चिनेको मान्छेहरूले पनि अँ हेर्न जाम्ला भन्ने हो, तर टिकट त्यसले यसरी त आउनु होला। अनि मलाई चाहिँ अहिले यो फर्स्ट मुभीबाट मेरो टोटल रिकभर होस् नहोस् त्यसको अलिकति मलाई सोचेको चाहिँ छैन, तर मैले यो चाहिँ सोचेको छु कि हेरेर आउने अडियन्स या फिर दर्शकहरूले चाहिँ अँ है ल बाबु नानीले, केटाकेटीले, दाइले या फिर भाइले या फिर छोराले एउटा यत्तिको मुभी बनाउन सक्नेको चाहिँ भएछ। किनकि मैले जति पनि बुझ्छु फर्स्ट इम्प्रेसन नै सबैभन्दा ठुलो इम्प्रेसन हो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यस यो फिल्मबाट चाहिँ होइन धेरै मैले एक्सपेक्ट त गरेको छैन, ब्रेक इभनसम्म त पुगिन्छ वान सोबाटै। तर हो तपाईँको एउटा यो मेन कुरा म यसलाई चाहिँ एड पनि गर्न चाहेँ कि किन वान सो मात्रै है। यो वान सो गर्नुको एउटा आफूलाई त अफकोर्स 3-4 दिन 5 दिन या फिर अझै लङ टर्म चलोस् भन्ने हुन्छ।
हप्ता 10 दिन भए पनि कम्तीमा चलोस् भन्ने त चाहना त हुन्छ नै।
तर मेन कुरा चाहिँ कस्तो हुन्छ भने जब इन्डिपेन्डेन्ट भन्ने हुन्छ है, यो चाहिँ एकदम फिल्मको लाइन हो है। फिल्मको लाइन भन्नाले फिल्म इन्डस्ट्रीमा भएकोहरूले बुझ्ने कुरा हो। इन्डिपेन्डेन्ट जब हामीहरू भनेको प्रड्युसर आफै भइयो होइन, र योगेन सर हुनुहुन्छ, हामी दुईजनाको कोलाबोरेसनमा। त्यसपछि गएर हामीहरूले जब इन्डिपेन्डेन्ट डिरेक्टरहरू या फिर प्रड्युसर भन्छ नि, सबै काम आफैले गर्नुपर्छ। फिल्मको टिकट बेच्नदेखि लिएर फिल्मको पैसा कमाउनदेखि लिएर कहाँ खर्च गर्ने सबै हामीले। तर स्टुडियो, हामी स्टुडियोज भन्छौँ या फिर प्रोडक्सन हाउसेस, उहाँहरूले चाहिँ नि फिल्म बनाउनको लागि 70-80 लाख हुन्छ, एउटा प्रड्युसरले ल जाऊ बनाऊ, 3 करोड भयो भने ल जाऊ बनाऊ, अब तिमीले बनाउने काम हो, तिमी बनाऊ, फेरि रिलिज गर्नेलाई मसम्म आऊ, म वितरक गरिदिन्छु, मतलब कि म सिनेमा थिएटरमा दिन्छु। तर हामीले त त्यो दिनको लागि त अब यदि होल नेपाल रिलिज गर्छु भने त यही चिजलाई लगभग होल नेपालमा रिलिज गर्दा अराउन्ड 1 करोड त यतिकै जान्छ। अनि हो यही कारणले गर्दा चाहिँ सिर्फ वान सो।
अब हामीले लैबरी लै कसरी भयो होइन, यतिमा पनि कसरी यो मुभी बन्यो, कसरी चल्दैछ होइन, किन चाहिँ लेख्छौ भन्ने कुराहरू चाहिँ हामीले धेरै कुराहरू चाहिँ जानिसक्यौँ होइन। अब चाहिँ मलाई एउटा कुरा ठ्याक्कै भनिदिनु होइन, किनकि अब धेरैजनाले हुन त यो कुराहरू बुझिसक्नु भएको छ, तर कतिपयजनाले नबुझेको पनि हुन सक्नुहुन्छ। ठ्याक्कै लैबरी लै चाहिँ अब आज छुट्यो, अब भोलि चाहिँ हेर्न जान्छु भन्ने अहिले परिस्थिति पनि छैन, त्यो खालको सिचुएसन पनि छैन होइन। र बिहानको सो छुट्यो र बेलुकाको सो हेर्न जान्छु भन्ने पनि छैन, ठ्याक्कै एक दिनको एक सो नै हो हेर्न जाने भनेको।
भनेपछि लैबरी लै हेर्नको लागि श्रीकृष्ण हलमा चैत्र 29 गते 8 बजे ठ्याक्कै किन जाने?
ओके, मेन त तपाईँको क्वेसनको है एउटा चिज चाहिँ के हो भन्दाखेरि अफकोर्स हामीलाई नि एउटा सानो हामीहरूको तर्फबाट नि ट्राई गरेको हो, फेरि कतिजनाले ट्राई नै गर्नु भएन भने सोच्नु होला। बिहान 8 बजी भएर अलिकति गाह्रो चाहिँ भएछ कति दर्शकबिनलाई चाहिँ कि बिहान 8 बजे भऱ्यो, फेरि हामीहरूले घरको काम भ्याएर फेरि शुक्रबारको दिन पऱ्यो, यो क्वेसन चाहिँ आएको छ। तर अब मेरो तर्फबाट चाहिँ अफकोर्स हामीले ट्राई धेरै गरे हो डिस्ट्रिब्युसनहरूसँग, हलसँग कुरा गर्दा, तर त्यही दिनदेखि चाहिँ एउटा फेरि अर्को मुभी रिलिज हुँदैछ जुन चाहिँ फेरि यो वर्षकै सबसे ठुलो मुभी भनेर, दुईवटा अझ स्पेसली नेपाली मात्रै। यही कारणले गर्दा हामीले सो नै नपाएको कारणले गर्दा मर्निङ सो गरे हो है। अब यो मुभी हेर्न चाहिँ किन आउनुपर्छ भन्नुहुन्छ भने अफकोर्स किनकि हामी रिलिज चाहिँ यसरी पहिले पोखरामा गर्दैछौँ, तर अफकोर्स भयो भने चाहिँ हामी यो सायद अल ओभर the नेपालमा वान सो चाहिँ गर्छौँ, अल ओभर नेपालमै, तर वान सो मात्रै अहिले बिगिनिङमा। प्लस अब 2-3 वर्षपछि युट्युबमा त भएन है। अब अहिले चाहिँ किन जानुपर्छ भन्नेको कुरामा चाहिँ मेन मेरो थेममा त चाहिँ मैले चाहिँ यो मुभी बनाउँदाखेरि चाहिँ आफ्नो पुरै डेडिकेसन दिएको छु है। अब अफकोर्स मैले डेडिकेसन दिएँ भन्दैमा दर्शकबिनले हेर्न जानैपर्छ भन्ने त छैन, तर म यति चाहिँ भनिदिन्छु यदि तपाईँहरू सबैजना जानुभयो भने नि मेन कुरा नि सर मैले जति पनि अब आफ्नै मुभी भएर मलाई राम्रो लागेको हुन पनि सक्छ है, तर मैले यो मुभीको आफ्नो तर्फबाट मात्रै नहोस् भनेर चाहिँ केटाहरू जो चाहिँ हुन्छ नि अलिकति प्याच चाहिँ भनिदिनु सक्ने त्यस्तो साथी चाहिन्छ हेर्नु है, जसले चाहिँ नि एउटा कुराले तपाईँले अरू सबैले दामी भएछ भन्ने पनि हामीहरूको साथीहरू कोही हुन्छ नि ए कस्तो टी सर्ट लगाएको त होइन भनेर गाली गरिदिने होइन, त्यो साथी भनेकै त्यस्तै हो कि उहाँहरूलाई पनि मुभी देखाएँ है।
यस, एकदम भन्छ त।
मेरो युट्युबको लगभग उनीहरूलाई 10-20 वटा भिडियो त मनै पर्दैन, जब कि फेरि मान्छेले त्यही भिडियो मिलियन नै गइरहेछ है। अनि जब यो फिल्म रेडी भयो, रेडी पनि नभनौँ फर्स्ट हाफ जब भयो नि उहाँले हेरे होइन, उहाँहरूले भनिरहेको छ तिनीहरूले हेरे होइन, अनि तिनीहरूलाई चाहिँ मन पऱ्यो है। अनि त्यसपछि अब सेकेन्ड हाफ पनि उनीहरूले भएपछि अब हेर्नको लागि रेडी छ भोलिको लागि भनेर मैले त्यही भनेको छु। र मलाई यति चाहिँ थाहा छ नि अफकोर्स सबै मुभी युथको लागि हुँदैन, सबै मुभी फेरि एज भएको मान्छेलाई हुन्न, हाम्रो मुभी चाहिँ सबैलाई छ कि। मैले यो चाहिँ किन भन्दाखेरि मैले हाम्रो यस मुभीमा अफकोर्स धेरै जस्तो यस्तो हेर्नुहुन्छ नि, तपाईँले ट्रेलर हेर्नुभयो भने पोस्टर हेर्नुभयो भने हर चिजमा बढी युथ देखिन्छ, तर पनि रियालिटी कुरा नि यो मुभी जब हेर्दै गइन्छ यसमा एउटा बच्चाको पनि क्यारेक्टर छ जसको मेजर क्यारेक्टर छ है फेरि फिल्मको लागि, र जतिजना स्टुडेन्टहरू जस्तो सानो बाबु नानीहरू हुन् होला उनीहरूको लागि सायद त्यो बच्चासँग क्यारेक्टर कनेक्ट हुनसक्छ होइन, जसको दाइलाई माया गर्ने दिदीलाई माया गर्ने उहाँहरूसँग त्यो स्टोरी आफ्नो बाबा मम्मीलाई माया गर्ने त्यो कनेक्सन हुन्छ। हामीहरू युथको त अफकोर्स कनेक्सनको लागि बनाइएकै छ, प्लस एज भएकोहरूले चाहिँ आफ्नो छोराछोरीले दिएको दुःख, उनीहरूले दिएको त्यो हैरान, प्लस होल सोसाइटीमा अहिले के चलिरहेछ सबैलाई हामीले कनेक्ट गरेको छौँ। र यो मुभी हेर्दाखेरि चाहिँ हामीलाई सायद आफ्नो समाजकै कुरा हेरे जस्तो हुन्छ, तर इन्टरटेनमेन्टमा म यो भन्दै भन्दैन कि मुभीले चाहिँ सिर्फ मेसेज। र मलाई विचारमा के लाग्छ भन्दाखेरि नि मान्छेहरू जब यदि तपाईँले चाहिँ अफकोर्स यो फिल्म फेरि टिकट नै महँगो छ किनकि वान सो भएर नै हो, तिरेर गर्छौँ भने मलाई के लाग्दैन भन्दाखेरि उहाँहरूले चाहिँ त्यहाँ गएर चाहिँ है म पास सिकेर आउँछु म पढेर आउँछु भनेर जानुहुन्न। उहाँहरू जब जानुहुन्छ नि पपकर्नको साथ त्यो मुभी हेर्दै हुनुहुन्छ नि उहाँलाई चाहिएको एउटै चिज हो इन्टरटेनमेन्ट।
यस,
उहाँलाई चाहिँ ओए यार कति रमाइलो भयो, सायद यस्तो नहोस् कि ओए यार हेरियो आफ्नो भनेर किन्यो टिकट चाहिँ ठिकै रहेछ, यो नहोस् कि हेरेर फर्केपछि वान सो मात्रै भएर गल्ती गरेँ कि फेरि हेर्न मन लाग्यो र डिमान्ड होस् है।
डिमान्ड होस् न।
मलाई चाहिँ यति चाहिँ स्योर छु नि सायद है, अब अफकोर्स मान्छेलाई अहिलेको टाइममा एउटै चिज त जस्तै राम भगवान्को त कतिजना मान्छे हेटर्स हुन्छ भने है, जब कि आफ्नै रिलिजनभित्र पनि अहिलेको टाइममा कति झगडा भइरहेको छ हामीलाई थाहै छ, तर पनि यदि एउटै चिजको त मान्छेलाई राम्रो र नराम्रो लाग्छ भने मुभी पनि सबैजनालाई मनपर्छ भन्ने त छैन। कतिजनालाई आर्टिस्टिक मुभी मन पर्न सक्छ, कतिलाई चाहिँ कमर्सियल रमाइलो फिल्म। यो मुभीबाट म अरू धेरै चिज केही नपाए पनि एउटा इन्टरटेनमेन्ट चाहिँ मजाले पाउन सक्नुहुन्छ, स्योर गरेर भन्न सक्छु है। यसमा चाहे धेरै क्यारेक्टर हुनुहुन्छ, यति धेरै क्यारेक्टर पनि हुनुहुन्न कि मान्छेले फेरि कन्फ्युजै होस्, तर जति क्यारेक्टर हुनुहुन्छ नि हर क्यारेक्टर जस्टिस पाउनुहुन्छ लास्टमा, मतलब कि इन्टरटेनमेन्टको तर्फबाट। र तपाईँहरूलाई चाहिँ त्यो कुनै पनि हामीहरूले सिरियल हेर्दा होस् या फेरि वेब सिरिज हेर्दा चाहिँ मलाई यो क्यारेक्टर मन पऱ्यो त्यो भन्दा भन्ने हुन्छ नि। सायद मेरो विचारमा चाहिँ यदि मजाले मान्छेले मुभी हेर्नुभयो भने चाहिँ सायद यो फिल्ममा 10-15 वटा क्यारेक्टर छ, सबैजनाको चाहिँ फ्यानै हुन्छ कि मलाई यो क्यारेक्टर मेरो फेभरेट थियो, यो क्यारेक्टर नि मेरो फेभरेट थियो, किनकि हर क्यारेक्टरको चाहिँ हुन्छ नि यो फिल्ममा मैले जहिले पनि भन्छु कति ठाउँमा को हो त नि फिल्मको मेन हिरो भन्छ, मेरो विचारमा यो फिल्मको मेन हिरो सबै हो।
अब बाँकी चाहिँ तपाईँले हेरेर छुट्याउनु होला होइन?
अब आफ्नो फेभरेट के हुन्छ नि, जस्तै हाम्रो मनी हिस्ट भन्ने एउटा वेब सिरिज हेर्दाखेरि मेरो फेभरेट टोकियो भन्ने थियो, रियो भन्ने थियो भन्छौँ, सेम चिज यसमा छ। हर क्यारेक्टर छ, क्यारेक्टरको फर्स्टदेखि इन्डसम्म स्टोरी छ। अब त्यो स्टोरीमा कुन चाहिँ क्यारेक्टर तपाईँलाई आफू जस्तो लाग्छ नि त्यो छुट्याउनु। त्यही भएर मेरो विचारमा त्यो कम्प्लिट इन्टरटेनमेन्ट मुभी हो। र यो मुभी चाहिँ अफकोर्स मैले अब छुट्याउनु भयो भने लाइफकै केही छुट्याए जस्तो त म भन्न सक्दिनँ, तर यो मुभी हेरेर फर्किँदाखेरि चाहिँ मिड मुभी रहेछ भन्ने चाहिँ हुन्न। सबैजनालाई रमाइलो भयो, तर अलिकति अझै अलि लामो भएको लाग्छ होला कि, जति नै लामो फिल्म भए पनि। किनकि यो मलाई चाहिँ यो म स्योर छु कि मान्छेलाई मजा चाहिँ भवाल आउँछ, प्रपर इन्टरटेनमेन्ट। अब अझै पोडकास्टमा म पछि आउने जो हुनुहुन्छ नि, किनकि यो नि भनिराख्नु पऱ्यो होइन, अब म पछि जो जो आउँदै हुनुहुन्छ उहाँहरूको कुरा सुनेपछि तपाईँहरूलाई झन् फिल हुन्छ होइन कि अँ है यो मान्छे रियलमै यस्तो छ, फिल्मको कस्तो गऱ्यो होला। त्यही भएर यस मलाई चाहिँ यो फिल्मबाट चाहिँ नि अरू केही चिज मान्छेले हुन्छ नि अँ मैले पाठ सिकेँ भने सायद नभन्नु होला, तर फिल्म हेरेपछि रमाइलो र म मजाले लोतपोत हुने गरेर हाँसेँ। फर्स्ट हाफमा हाँसेँ, सेकेन्ड हाफमा केही कुरामा म रोएँ पनि, प्लस केही कुरामा चाहिँ मलाई चाहिँ भनेर बिचरा जस्तो माया पनि लाग्यो भन्ने चाहिँ यति चाहिँ स्योर छु कि यति चाहिँ मान्छेलाई हुन्छ।
यतिको चाहिँ एउटा फुल प्याकेज चाहिँ छ होइन?
प्याकेज भनेको छ एकदम।
ओके, तपाईँले अघि एउटा कुरो भनेको चाहिँ मलाई बेस गरी इन्ट्रेस्टिङ लाग्यो कि होइन, तपाईँले सिक्न सक्नुहुन्छ भने चाहिँ हलमा गएर सिक्दा पनि भयो होइन, तर केही सिक्छु भनेर त हलमा त गइन्न नि त, जस्ट एउटा इन्टरटेनमेन्ट गर्नको लागि जाने।
हजुर
एकजना कसले भनेको थियो कि होइन, हलमा गएर सिक्छु भन्ने मान्छेले त स्कुलमा गएर सिक्नु नि या कलेजमा गएर सिक्नु होइन, हलमा सिक्छु भनेर जाने नै होइन भन्ने टाइपको थियो होइन।
एकदम त्यही त।
तर
अहिले कस्तो छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ नि मैले धेरैलाई देखेको छु कि फिल्म हेरेर आएपछि जस्तै एनिमल भन्ने एउटा मुभी छ इन्डियन, मेरो फेभरेट मुभी होइन है, सरलाई पनि थाहै छ।
एकदम त्यो सुटको नै एउटा कहानी नै छ त्यो नि।
हजुर कहानी छ, मैले त्यो मुभी मन परेर कोट प्यान्टै सिलाएको थिएँ होइन, दारी पालेको थिएँ। त्यही कारणले जब कि त्यो मुभी हेरेर आएपछि मैले धेरैजनाले देखेको छु कि यो मुभीले मान्छेलाई भाइलेन्स सिकाएको थियो, तर मेरो विचारमा त्यो त सिम्पल मुभी हो नि त। यदि कुनै फिल्ममा चाहिँ हामी राम्रो हुनुपर्छ भनेर देखाएको छ भने बाहिर आएपछि त्यो नराम्रो मान्छे छ भने त त्यही हुन्छ रियालिटी। तर यदि कोही मान्छे राम्रो छ भने त्यो बाहिर निस्केर मान्छेलाई भेट्ने बित्तिकै त घाँटी त अथाउनु जान्न होला एनिमल हेरेर है। अफकोर्स किनकि यसो सोचौँ न हामीले चाहिँ इन्टेलेक्चुअल तरिकाले अलिकति ठुलो मान्छेहरूको मात्रै सोच्यौँ, धनी मान्छेको सोच्यौँ कि, जब कि मान्छे एकजना हुनुहुन्छ सपोज जसले चाहिँ दिनको 1500 रुपियाँ लेबर गरेर कमाउनु भएको छ, अब उहाँलाई एक दिन मुभी हेर्न जानु पर्यो, हामीहरूले अब ल केटाहरूको भनेर जानुभयो, अब उहाँले चाहिँ हलमा गएर चाहिँ ठ्याक्क पपकर्न खाँदै हुनुहुन्छ, त्यो बेलामा चाहिँ उहाँले फिल्म हेर्दाखेरि चाहिँ एउटा पुरै पाठ सिकाएको फिल्म छ भने त बिचरा उहाँले अब त्यहाँदेखि उहाँसम्म जाँदादेखि लिएर खर्च खाजामा होला, बस भाडा होला, फिल्मको टिकट किन्नुभयो, एकजना त स्योर जानुहुन्न, परिवार लिएर जानु होला, अब त्यो पुरै खर्च गरेको फिल्म लास्टमा हेरेर आउँदा यार सिकाउने कुरा रहेछ तर रमाइलो त भएन, यो त नहोस् न।
भन्यो भने त नमजा हुन्छ यो भयो भने त होइन,
तर उहाँ जानुभयो, मजाले हेर्नुभयो, हाँस्नुभयो है ल जति खर्च गरे मजा आयो, वसुल भयो।
पैसा असुल भयो।
यो भइदियो भने पो हुन त अफकोर्स दुइटै खाले डिरेक्टर हुनुहुन्छ, सिनेमा पनि दुइटै हुन्छ, तर मलाई चाहिँ अलिकति यो खाले टाइपको बन्न छ कि, किनकि अफकोर्स यो भनेको मेन स्ट्रिम पनि हो, फेरि मान्छेले यसलाई अलिकति हेट पनि गर्छन् आजकल कि कति मेन स्ट्रिम मात्रै चल्ने, आर्ट्स चलोस् भनेर। तर हामीले त के पनि सोच्नु पऱ्यो भन्दाखेरि जेनरल अडियन्स जो चाहिँ निम्न वर्गकोहरू हुनुहुन्छ उहाँहरूले पनि हेर्न सकोस् र माथिकोले हेर्न सकोस्, ओभरअल सबैले हेर्न सकोस् न, सबैको साझा बनोस् न लैभरीलाई, यही सोचे।
ओके, तपाईँ त पहिला पनि सर्ट मुभीहरू खेल्न नै राख्नु भएको थियो। अघि भर्खरै म डिरेक्टर सरसँग पनि कुरा गरेँ होइन, उहाँको म अलि पहिल्यैबाट त्यो सर्ट मुभीहरू पनि हेर्थेँ, कति मुभीमा त म आफै पनि खेलेको छु होइन। यस अब तपाईँ पहिला पनि खेल्नु भएको थियो, अहिलेको मुभीमा पनि तपाईँको एकदमै एउटा राम्रो क्यारेक्टर छ होइन, जुन हामी टिजरमा अथवा ट्रेलरमा पनि देख्न सक्छौँ होइन।
हजुर हजुर,
सो तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त? पहिला चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ एउटा मोबाइलमा अथवा युट्युबमा चाहिँ प्रेजेन्ट गरिराख्नुहुन्थ्यो भने चाहिँ अब चाहिँ तपाईँले एकदमै ठुलो पर्दामा चाहिँ तपाईँले आफूलाई प्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, एउटा क्यारेक्टर लिएर, तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम अब एक्साइटेड छ, एकदमै एक्साइटेड छु के अरे। अब पहिला पहिला नै यस्तो हुन्थ्यो, अब सानो सानो भिडियोहरूमा होइन, त्यो युट्युबको के आदर्श सरले चाहिँ भिडियो खेल्नको लागि बोलाउनुहुन्थ्यो। त्यति बेला अलिकति के हुन्थ्यो भन्दाखेरि मलाई चाहिँ त्यो पर्दामा नदेखिरहेको, भिडियोमा नदेखिरहेको, तर फर्स्ट टाइम एकचोटि देख्दा कस्तो त्यो हुन्छ नि आफूभित्रै त्यो अलिकति डर भइरहेको के, अलिकति नर्भसनेसहरू धेरै हुन्थ्यो अनि अलिकति लाज लाग्नेहरू।
त्यस्तो हुन्थ्यो। खिच्ने बेलामा पनि राम्रोसँग खिच्न नआउने होइन, कन्फिडेन्सहरू अलिकति ल्याक हुने त्यो हुन्थ्यो। तर पछि बिस्तारै बिस्तारै त्यही भिडियोहरू गर्दै जाँदाखेरि चाहिँ एकैचोटि मुभी भन्दाखेरि त सुरुमा त आफूलाई पनि फेरि सक्दैन कि क्या हो भन्ने डर लागेको थियो। तर धेरैजना अब म सँगसँगै फेरि अरूहरू पनि धेरैजना पनि त्यस्तै अब फर्स्ट टाइम गर्दै हुनुहुन्थ्यो। त्यही गर्ने बेला पनि अब आदेश सरले पनि अब सबैलाई नयाँ हुनुहुन्छ, त्यही भएर यसरी चाहिँ गाइड गर्नुपर्छ भने उहाँहरूले पनि राम्रोसँग गाइड गर्नुभयो। त्यसले गर्दाखेरि पनि जस फिल्म बनाउन होइन, आफूले रोल जुन थियो उहाँले दिनुभएको थियो त्यो निभाउन पनि सक्षम चाहिँ भयौँ। त्यही सफल भइसकेपछि अब चाहिँ के लागेको छ भने मैले त्यो गर्न त गरेँ होइन, तर त्यो ठुलो पर्दामा देखिन चाहिँ कस्तो हुन्छ भने एकदमै हेर्न मन चाहिँ लाग्छ मलाई नि।
ओके, हामी पहिला पहिला सानसानोमा मुभीहरू टिभीमा नै हेरिन्थ्यो होइन। अब हलमा जाने भनेको त लगभग लगभग अलि नौलाई नै हुन्थ्यो होइन।
हजुर
अझ स्पेसल्ली भन्ने हो भने त म किनकि अब गाउँबाट आएको नि त, तपाईँ पनि गाउँबाटै बिलोङ गर्नुहुन्छ।
हजुर हजुर
पछिल्लो समयमा अब जब पोखरा सहरतिर आइयो त्यसपछि हलमा पनि अलिअलि मुभी हेर्न लाग्यो, बरु अहिले बरु अलि धेरै नै हेरिन्छ होइन।
हजुर हजुर
त्यति बेला हेर्दाखेरि होइन कता कता मनमा लाग्छ कि होइन, जस्तो मान्छेलाई जसलाई एक्टिङमा इन्ट्रेस्टै छैन उसलाई पनि कस्तो लाग्छ भने म पनि यत्रै पर्दामा देखिएर मेरो इन्ट्रीमा पनि यस्तै सिटी बज्यो भने ताली बज्यो भने कस्तो हुन्थ्यो होला भनेर त्यो एक खालको त्यो इमेजिनेसन गरिन्छ नि, त्यस्तै जस्तो होइन।
हो
अब तपाईँले पनि कुनै बेला गर्नुभएको थियो होला, अब त्यो चाहिँ अब हकिकतमा अब बदलिँदैछ होइन। अब चैत्र 29 गते त अब त्यो हलमा देखि नै हालिन्छ होइन, त्यसको लागि तपाईँ बवाल एक्साइटेड छु पनि भन्नुभयो होइन।
हुन्छ,
त्यसको लागि चाहिँ तपाईँलाई अहिलेबाट एकदमै धेरै बधाई छ अनि शुभकामना पनि छ।
धन्यवाद।
तर तपाईँहरू चाहिँ यो टिममा जति पनि काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ कतिजनाले चाहिँ सर्ट मुभीमा काम गरिसक्नु भएको छ भने कतिजना फ्रेस नै हुनुहुन्थ्यो, तर यो हलमै रिलिज गर्ने टाइपको चाहिँ सम्भवतः कसैले पनि गर्नुभएको थिएन होला होइन।
हजुर हजुर हजुर
अब यसमा एकदमै धेरै गाह्रो पनि भयो होला, रमाइलो पनि भयो होला।
हजुर एकदम।
त्यस्तो कुनै मोमेन्टहरू तपाईँ सम्झिन चाहनुहुन्छ जुन चाहिँ एकदमै गाह्रो पनि थियो रमाइलो पनि थियो भन्ने?
त्यस्तो अब मोमेन्ट्सहरू त धेरै थियो, जुन कि अब सुरुमा हामीले चाहिँ यो अब सुरुमा यो मुभी गराउनुको लागि चाहिँ सुरुवातमा हामी थोरै 4-5 जना भएर होइन, सरहरू सबै भएर चाहिँ भेटौँ कुरा गरौँ भनेर चाहिँ हामी दसैँको बेला थियो, त्योभन्दा अगाडि हामीले स्क्रिप्टहरू लेख्ने सबै गऱ्यौँ। अनि त्यो गर्दाखेरि पनि रमाइलो चाहिँ अब के भन्दाखेरि चाहिँ दसैँको बेला थियो, तिहार आउन लागिरहेको थियो होइन, हामी चाहिँ अनि तास खेल्थ्यौँ के होइन, तास खेल्थ्यौँ। अनि जो चाहिँ एकदम हार्यो भन्ने हुन्छ नि होइन, जसले चाहिँ एकदमै धेरै चाहिँ अब अलिकति हारिरहेको छ त्यसले चाहिँ धेरै नै बाँड्नु पऱ्यो, यस्तो हामीले नियमहरू गराएर अनि यो गरेर हामी गरेको।
फिट्ने।
अनि एक दिन हामी राति पनि हामी सँगै बसेको थियौँ, हामी आदेश सरकै घरमा हामी सँगै बसेको थियौँ। अनि सँगै बसेको त्यति बेला 4-5 जना भएर हामी किट्टीहरू खेलिरहेको थियौँ। गर्दाखेरि अनि भएन भने 2-3 जना होइन, फेरि 1-2 जना फेरि सुत्नु भयो, फेरि 2-3 जना गरेर खेल्दा खेल्दा रातभरि भयो क्या। अनि रातभरि हामी 3 जना खेलेछौँ, तर बाँड्ने मान्छेको भने फेरि एकजना मात्रै क्या।
एकजना
यो गर्दाखेरि चाहिँ धेरै रमाइलो पलहरू पनि थियो होइन।
त्यो सुटिङकै दौरानमा चाहिँ त्यो।
अनि त्यो सुटिङको दौरान रातभरि तास खेल्ने क्या फेरि, अनि दिउँसोभरि फेरि सुटिङमा होइन यताउता हिँडिरहेको छ, फेरि स्क्रिप्ट लेख्ने, फेरि के गरिरहेको छ। यो गर्दाखेरि चाहिँ अब दिउँसभरि फेरि एकदमै हामीले मेहनत पनि गरेको छौँ, तर राति फेरि त्यो रमाइलो गर्दाखेरि चाहिँ त्यो थकान एकदम हुन्छ नि, ए लास्टै गाह्रो काम गरे यार भन्ने जस्तो पनि फिल चाहिँ नहुने के। त्यो चाहिँ एकदमै राम्रो होइन एक्सपिरियन्स गऱ्यौँ हामीले चाहिँ। अब दुखाइ पनि धेरै नै भयो, किनकि अब हामीले पनि अब फिल्म सुटिङ गर्नको लागि त फर्स्ट टाइम थियो सबैजनाको, प्लस अब जति पनि अब मेम्बरहरू हामी मिलेर गरेको थियौँ, त्यो गर्ने बेला त हामी कसैलाई पनि अब केही आइडिया पनि थिएन कसरी गर्ने भनेर। सबै अब आदेश सरले अथवा उहाँको भाइ हुनुहुन्छ जेनी सर भन्ने होइन, उहाँले चाहिँ हामीलाई गाइड गर्नुहुन्थ्यो कि यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भनेर। अनि त्यो गर्दाखेरि सुरु सुरुमा त अप्ठ्यारो हुन्थ्यो होइन। अब मलाई चाहिँ सुरुमा चाहिँ मेरो के परेको थियो भने अलिकति अप्ठ्यारो पर्दाखेरि चाहिँ डायलगहरू भन्ने पर्थ्यो कि, अब तपाईँको डायलग चाहिँ यो पर्छ यो भन्नै भनेर भन्दाखेरि अब त्यो त्यहाँ पुरै नेपालीमा लेखेको छ होइन, मलाई फेरि त्यो अलिकति पढ्नै अप्ठ्यारो लाग्ने कि। अनि त्यहाँ मैले भनिरहेको छु होइन, डायलग त अलिकति फिल्ममा भन्नु पऱ्यो नि त उहाँहरूलाई होइन, यसरी चाहिँ तपाईँले यो फिलिङ्समा चाहिँ यसरी चाहिँ तपाईँले एक्सप्रेसन गर्नु पऱ्यो होइन, यो डायलगलाई चाहिँ यसरी चाहिँ तपाईँले ह्यान्डओभर गर्नुपर्छ भनेर भन्ने होइन। तर त्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो हुन्छ, मलाई चाहिँ पुरा नेपाली किताब पढे जस्तो लाग्ने कि मलाई चाहिँ। त्यो गर्दाखेरि त कतिजना त्यो अब एक्टरहरू हुन्छ नि त, खेल्ने एक्टरहरू, उहाँहरूले पनि अनि यो डायलग चाहिँ अब कसरी भन्ने थाहै पनि नहुने कि। तर यो चाहिँ थोरै अब आफूलाई पनि गाह्रो लागेको थियो होइन, त्यो अब डायलग भन्नु परेछ, स्क्रिप्ट भन्नु परेछ होइन। तर यो भन्दाखेरि चाहिँ कसैले चाहिँ अब उहाँहरू पनि अब जसलाई चाहिँ एक्टरलाई चाहिँ भनिरहेको छ उहाँले चाहिँ यसरी बुझेर पनि गर्नुहुन्थ्यो होइन। कतिजनाले फेरि त्यो बुझाउनै नसक्ने कि यो यसरी यो लाइनमा भन्नुपर्छ भनेर, त्यो चाहिँ थोरै गाह्रो लागेको थियो मलाई चाहिँ।
सबभन्दा गाह्रो पार्ट भनेको त जस्तै हुन्छ नि अब मुभी सुटिङ गर्दै गर्दाखेरि होइन, अब कहिले अब रिसाएको मोड पनि हुन्छ होइन, कहिले कुन मोड पनि हुन्छ।
हजुर हजुर हजुर
जस्तै अब तपाईँ घरबाट रिसाएर जानुभएको छ, तपाईँलाई वहाँ गएर कसैको एउटा रोमान्टिक भएर चाहिँ तपाईँले केही भन्नुपर्ने छ भने चाहिँ त्यो बेला चाहिँ नेक्स्ट लेभलको गाह्रो हुन्छ होला कि होइन।
हो
किनकि अब तपाईँहरू होइन अब त्यस्तो दामीसँग एक्टिङ पनि सिक्नु भएन, तपाईँ फर्स्ट मुभीमै तपाईँहरू यसरी गर्दै हुनुहुन्छ भने त्यो बेला चाहिँ अलिक बढी नै गाह्रो भएको होला कि।
हो, त्यो बेला भएको थियो। तर त्यो बेला रमाइलो के भयो भने हामी जतिजना पनि सँगै मिलेर गरिरहेको थियौँ, त्यो चाहिँ प्रायः जसो हामी चाहिँ एकै ठाउँमा बस्ने काम गर्थ्यौँ क्या। किनकि हामी चाहिँ सुटिङ गर्न जान्थ्यौँ, सुटिङ गरेर गइसकेपछि फेरि आदेश सर घरमा फेरि बस्थ्यौँ कि हामी। त्यो गर्दाखेरि हामी सबै सँगसँगै भयो नि त, त्यो रमाइलो भयो। त्यो भएर घरको अब छुट्टै टेन्सनहरू हुन त दसैँको तिहारको बेला थियो, अनि त्यो बेला चाडबाडमा घरमा बस्नुपर्ने होइन, अब छुट्टै हुन्छ। तर त्यति बेला पनि अब हामी चाहिँ अब त्यति बेला चाहिँ अब अफिस पनि सबै अब कन्टिन्यू गरेको थिएनौँ के अरे, अब अफिस पनि जानु त पर्थ्यो, तर अफिस चाहिँ नगएर चाहिँ हामी चाहिँ त्यही अब सुटिङहरू गर्दाखेरि चाहिँ घरबाट पनि त्यस्तो केही पनि भन्नुहुन्थेन। घरमा पनि अब फिल्महरू सुटिङ गर्दैछौँ भनेर भनिसकेपछि उहाँहरू पनि ओके हुनुहुन्थ्यो।
त्यही त हो, दसैँ तिहारकोले गर्दाखेरि तपाईँहरूलाई चाहिँ फाइदा भयो, मलाई चाहिँ घाटा भयो, किनकि म यो मुभीबाट आउट भएँ नि त।
हजुर हजुर
तपाईँले चाहिँ एउटा मुभीमा चाहिँ होइन एउटा दमदार एउटा क्यारेक्टर निभाउनु भएको छ होइन।
हजुर
अब आदेश सरले अघि नै भन्नुभयो होइन, 10-15 जनाको एकदमै क्यारेक्टर छ र सुरुदेखिबाट अन्तिमसम्मकै छ होइन। त्यहाँ मेन क्यारेक्टर भनेको सम्भवतः कसैको छैन, तर सबैको मेन जस्तो नै छ होइन।
हजुर।
तपाईँको क्यारेक्टरलाई अथवा यो फिल्मलाई लिएर चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भने मेरो चाहिँ थोरै अब कता न कता बिच बिचमा होइन, जस्तो कि अब सरले त भन्नुभएको थियो नि हामीहरूको साथीहरू होइन, अब ग्याङहरू छ भनेर, थोरै त्यो ग्याङभन्दा थोरै बाहिरको चाहिँ क्यारेक्टर हो मेरो चाहिँ होइन। अनि त्यसमा पनि अब म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब त्यो ग्याङ बाहेक पनि होइन थोरै रमाइलो गर्ने होइन, अझ छुट्टै एउटा होइन के भइरहेको छ कहानीमा होइन, त्यो फिल्म चाहिँ कस्तो हो भनेर पनि छुट्टै होइन त्यो हिसाबको एउटा रिलेटेड कहानीहरू चाहिँ मेरो क्यारेक्टरले चाहिँ व्यक्त गरिरहेको छ कि देखाइरहेको छ भनौँ न होइन। त्यही भएको कारणले पनि के हुन्छ भन्दाखेरि हरेक सिन जो कि हामीले अब हेरिन्छ नि त फिल्ममा, त्यो हेर्ने बेलामा पनि कुनै पनि क्यारेक्टरलाई देखेर चाहिँ लाग्दैन होला कि यो चाहिँ लास्टै बोरिङ भयो, बरु अब जसको चाहिँ इन्ट्रेस्टिङ भइरहेको थियो नि, जस्तै हामीले कुनै फिल्म हेरिरहेको छ भने कुनै बिचमा एउटा कमेडी गर्ने हुन्छ, अनि त्यही कमेडी गर्ने बेला नआउँदाखेरि चाहिँ होइन यो त आएन, यो कति बेला आउँछ होला, कति बेला देखिन्छ होला भन्ने हुन्छ नि होइन मान्छेहरूलाई। तर त्यस्तो चाहिँ कुनै पनि नहोस् भन्ने तरिकाले सबै मिलाएर चाहिँ गरेको छौँ होइन। त्यही भएर दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु म चाहिँ, एकदमै रमाइलो छ होइन। आफूलाई यो मलाई चाहिँ के भएको थियो नि त्यो फिल्म सुन्दाखेरि पनि होइन, आफ्नो क्यारेक्टर सुन्दाखेरि पनि ल आफूले त्यो दिमागमा इमेजिन गरिरहेको थियो कि जस्तै डायलग भनिराख्नु भएको छ भने अब यो फिल्म चाहिँ यस्तरी हुन्छ यार, यस्तरी गइरहेको छ यार होइन, मैले त यसरी सुन्दाखेरि होइन त्यो झन् ठुलो पर्दामा आउँदाखेरि त कस्तो हुने होला, झन् दर्शकहरूले यसरी हेर्नुहुन्छ जुन हिसाबमा मैले इमेजिन गरिरहेको छु नि होइन, त्यही हिसाबमा चाहिँ दर्शकहरूले हेर्दाखेरि चाहिँ कति राम्रो हुन्छ होला होइन। दर्शक त हामी त्यस्तरी हाँस्यो भने झन् दर्शकहरू कति हाँस्नुहुन्छ होला जस्तो लागेको थियो कि।
त्यतिचोटि रिपिटेड हेर्दा हेर्दै यति हाँस्नु भएको छ भने जुन आफैले गरेको क्यारेक्टर हो होइन, त्यसमा चाहिँ दर्शकहरू त मजाले हाँस्नु नै हुन्छ होइन।
हजुर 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 हजुर
ओके सर, तपाईँ त अब हेर्दाखेरि पनि एकदम इनोसेन्ट जस्तो देखिनुहुन्छ होइन। तपाईँ त अब धेरै बोल्दा पनि बोल्नुहुन्न होइन, किनकि तपाईँसँग चाहिँ मैले अलि पहिल्यैबाट नै सङ्गत गरेको छु, तपाईँले राम्रोसँग चिन्न पनि चिन्छु। तपाईँले जति चाहिने हो त्यति कुरा मात्रै बोल्नुहुन्छ होइन।
हजुर।
त्यो चाहिँ मैले पहिलेबाट नै म तपाईँलाई चिन्दै आएको भएर पनि। तर जुन हिसाबमा मैले ट्रेलर हेरेँ होइन, त्यसमा तपाईँको त्यो जोस, त्यो हाइपरनेस त मलाई खतरा लाग्यो होइन। तपाईँले यसरी तपाईँसँग म यसरी अगाडि बोल्दा र त्यो ट्रेलर हेर्दाखेरि चाहिँ मैले बिल्कुलै फरक पाएको छु कि। भनेपछि तपाईँको मुभीमा चाहिँ कस्तो खालको क्यारेक्टर छ सर?
अब क्यारेक्टर ठ्याक्कै त अब भन्न नि अहिले त भन्न मिलेन, फिल्ममै थाहा हुन्छ।
लगभग एउटा सिनारी हो।
यस्तो सुरुमा त म त अब खासै म त अब नर्मल स्टुडेन्ट, अब खासै यस्तो एक्टिङहरूको बारेमा त्यति थाहा नि थिएन।
हजुर,
अनि पछि चाहिँ अब एक्कासी सरले अनि म मुभी बनाउँदैछु तिमी पनि खेल्नुपर्छ यस्तो यस्तो भन्नुभयो। अनि त्यसपछि अब चान्स पाउँदा अब लिइहालिन्छ। अनि त्यसपछि मौकामा चौका हानिहालियो।
मौकामा चौका नि हान्नु पऱ्यो,
अनि त्यसपछि चाहिँ क्यारेक्टर त पहिला सुरुमा त म त सिम्पल थियो भनेर आशमा बसेको थिएँ, हिँड्दा हिँड्दा बाटोमा हिँड्दा मर्नेवाला सिन जस्तो सोचेको थिएँ। पछि चाहिँ अब भनौँ म जस्तो छु नि मेरो पर्सनालिटी त्यसको अपोजिट जस्तो चाहिँ क्यारेक्टर पऱ्यो।
एकदम बास्टमा गयो भनौँ न।
अनि त्यसमा गर्न चाहिँ अलिक गाह्रै पऱ्यो भनौँ न। अब त्यो पहिल्यैबाट अब त्यस्तै क्यारेक्टरको भए त सजिलै हुन्थ्यो नि त त्यो डायलगहरू भन्न नि, तर अब छुट्टै परेपछि त अब त्यो एक्टिङ गाह्रो भएको थियो सम्झिँदा सम्झिँदा नि, अब के गर्ने अब।
जस्तै कि अब हाम्रो एकदम हाम्रो सुजन काफ्ले सरले खेल्नु भएको छ होइन, जस्तै उहाँ सरलाई चाहिँ एउटा भिलेन टाइपको दियो भने, एउटा सिरियस खालको दियो भने चाहिँ उहाँले अलि सुट गर्दैन, तर कमेडी दियो भने होइन उहाँले ठ्याक्क सुट पनि गर्छ होइन।
हजुर हजुर हजुर
त्यस्तै जस्तो तपाईँलाई पनि अलि हाइपर जोसमा हुँदाखेरि चाहिँ तपाईँको नेचरभन्दा अलिकति अपोजिट गरेर पनि तपाईँलाई अरूलाई भन्दा अलिकति बढी नै गाह्रो भयो होइन।
हजुर।
सो तपाईँ एउटा एक्टरको हिसाबले चाहिँ मुभीको बारेमा चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मुभीको हिसाबले चाहिँ अब मुभी त मैले नि अब फिल्महरू त्यति साह्रै धेरै त हेरेको छैन। अब त्यसमा कुनै कमेडी जेनरको हुन्छ, कुनै एक्सनको भयो होइन। हाम्रो चाहिँ हरर र कमेडी मिक्स हो, अनि यो चाहिँ अलिक युनिकै छ। यसमा चाहिँ हामीले नयाँ कुराहरू चाहिँ ल्याउन खोज्यौँ, स्टोरी नै छुट्टै राखेको छौँ। अनि नेपाली फिल्महरूको अब यही आफ्नै समाजमा रहेर अब यहीँको वरिपरिको म घर माहौलहरूलाई चाहिँ बुझाएर चाहिँ हामीले चाहिँ यो हररलाई चाहिँ हरर मुभी चाहिँ बनाउँदैछौँ, त्यही हो। अब त्यसो भएर।
हामी चाहिँ लस्करै होइन, अब एउटा समयको पाबन्दीले भनौँ कि केले भनौँ होइन, तपाईँहरूसँग एउटा छोटो छोटो कुरा गर्ने चाहिँ एउटा अहिले समय मिलाएका छौँ, एकैचोटि गर्न सकेनौँ होइन।
हजुर
टिजरमा देखियो, टिजर सँगसँगै अब पोस्टरहरू पनि दुई तिनवटा पोस्टरहरू चाहिँ मजाले आउट भएको छ होइन।
हजुर
त्यसमा अब अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू कुनै पोस्टरमा देखिन्छ, कुनै पोस्टरमा देखिँदैन होइन। तर तपाईँको जुन क्यारेक्टर छ त्यो चाहिँ कुनै पनि पोस्टरमा छुटेको छैन। सम्भवतः मान्छेलाई चाहिँ धेरै मान्छेलाई होइन छुट्याउन गाह्रो चाहिँ छैन कि वान अफ the त्यहाँ चाहिँ धेरै क्यारेक्टरहरू छ होइन, तपाईँ चाहिँ वान अफ देम भन्ने चाहिँ त्यसमा कुनै शङ्का नै छैन। तपाईँ चाहिँ फर्स्ट टाइम होइन आफ्नै गाउँठाउँमा होइन जे जति वरपर स्रोत साधनहरू उपलब्ध छ त्यसलाई लिएर चाहिँ तपाईँलाई फर्स्ट टाइम मुभी खेल्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर। अब यो मुभीको कुरा भन्दा नि अब हाम्रो पहिलो कुरा चाहिँ अब कस्तो आउँछ भन्दाखेरि हाम्रो यो फोनदेखि क्यामेरा र क्यामेरादेखि मुभी थिएटरसम्म चाहिँ हामी कसरी आइपुग्यौँ होइन। हाम्रो यो लगभग 6 इयरको एक्सपिरियन्स नै हो होइन। किनभने सुरुमा हामीले जुन युट्युब च्यानल अहिले तपाईँहरू हेरिराख्नु भएको छ आदेश इन्टरटेनमेन्ट होइन, त्यहाँनिर हाम्रो सुरुमा त अब स्टार्ट गर्दाखेरि अब सबै जिरै हुन्छ हेर्नुहोस् होइन। अब मान्छेले अहिले सङ्घर्ष गरेर ठाउँमा पुग्दाखेरि चाहिँ मान्छेले च्याप्प समातेर राखिदिए जस्तो सोच्छन् पहिलो कुरो होइन।
त्यो त हो।
अनि हामीले के कति गर्यो भन्दा कतिको सुरु सुरुमा त अब युट्युबमा गरियो भने त हामीले फोनबाट गरियो होइन, क्वालिटीमा कति कम्प्लेन आयो होला होइन। अनि त्यसपछि चाहिँ अब कन्टेन्ट राम्रो हुँदा हुँदा नि क्वालिटीमा मात्रै हामीले कति गाली खाइयो। त्यो हामीले लगभग हामी 4जना मिलेर लगभग सुरुवात गरिएको युट्युब च्यानल होइन। अनि त्यति गर्दाखेरि चाहिँ हामीले कतिको गाली खायौँ, कतिले अब वा वा भने होइन। अब कतिले वा वा भन्दाखेरि रमाइलो पनि लाग्थ्यो, कतिले गाली गर्दाखेरि अब होइन सुधार्नै पर्ने कुरामा भनिरहेछ होइन। किनभने हामीले सुरुमा चाहिँ Z2बाट खिचेको थियौँ, फोनबाट है, फोनबाट खिचिरहेको थियौँ, त्यो पनि अझ स्ट्यान्ड बिना यत्तिकै हातले नै खिचिरहेको थियौँ होइन। अनि हाम्रो आदेश सरले चाहिँ अब सबै स्क्रिप्टहरू गर्नुहुन्थ्यो, अनि जेनिसले चाहिँ एडिट गर्नुहुन्थ्यो होइन। अनि हामी चाहिँ खेल्ने मात्रै थियौँ होइन। अनि उनीहरूले जे गर भने हामी त्यही गरिन्थ्यो। अनि गर्दाखेरि चाहिँ हाम्रो अनि त्यसपछि हामीले स्ट्रगल गर्दा गर्दा अब कतिपय कुरा सुरु सुरुमा चाहिँ हामीले त्यो युट्युबमा के अब सब्सक्राइब गरिदिनु है मेरो च्यानल भनेर यो अभियसली सेयर गरिन्छ नि त होइन। यो गर्दाखेरि कतिको फोनबाट आफैले नै गरियो होइन। किनभने हामीलाई पनि अब आफूले मिहिनेत गरे अनुसार फल पाइन्थेन नि त होइन। कतिखेर जतिखेर नि त्यो 120, 70, 40 भ्युज यसरी आउँथ्यो होइन। अनि त्यसपछि बढ्दा बढ्दा 200, 300, 400 गर्दा गर्दा होइन एकचोटि हाम्रो एउटा गीतमा होइन, एउटा गीतमा 1K आउँदाखेरि हामी यति धेरै खुसी भइएको थियो कि होइन। किनभने के आयो है, अहिले त अब केबाट नि एम आइसकेछ हाम्रो एउटा दुइटामा होइन। अब मिलियन भ्युज नि गइसकेको छ अहिले, सब्सक्राइबर अनुसार सबै अनुसार युट्युब च्यानल राम्रै छ होइन। अनि त्यसपछि हामीले क्यामेरा पायौँ पछि गर्दा गर्दा होइन, क्यामेरा किन्यौँ, पायौँ त होइन किन्यौँ होइन। अब अर्काले त कहाँ दिन्छन् होइन, दिन्न नि त होइन। अनि किन्यौँ, त्यसपछि हाम्रो क्वालिटीमा नि अलिकति इम्प्रुभ हुँदै गयो होइन। अनि त्यसपछि क्वालिटीमा इम्प्रुभ हुँदै गएपछि अब हरेक कुरामा इम्प्रुभ हुँदै गयो, स्क्रिप्टेडमा होस् या हाम्रो एक्टिङमा होस् होइन। एक्टिङ त सुरुमै त कहाँ जानिन्छ त नि, क्यामेरा फेस गर्दाखेरि अब एउटा 15 सेकेन्डको टिकटक बनाउँदाखेरि त कति गाह्रो हुन्छ होइन। 15 सेकेन्ड अब त्यो त अब एउटा आफ्नो क्यारेक्टरले मागे अनुसार त अब जस्तै 5 मिनटको भिडियोमा त 5 मिनट देखिने नि क्यारेक्टर हुनसक्छ घरिघरि त होइन, क्यामेरा फेस गर्न गाह्रो हुन्छ होइन।
हुन्छ।
अनि त्यसपछि क्यामेरा फेस गर्न गाह्रो हुने उसमा नि हामीले अब बिस्तारै बिस्तारै बानी बसाल्दै बसाल्दै गएर होइन फोनबाट क्यामेरामा आइपुग्यौँ। अनि क्यामेराबाट गर्दा क्वालिटी नि राम्रो भयो होइन। अनि अब एडिट गर्दा गर्दा अब अलिकति अब राम्रो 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 तरिकाको एडिटिङ के अब यस्तो सिक्दा सिक्दा होइन सिकिन्छ नि त। त्यस्तो गर्दा अब जेन्सले नि अब राम्रो एडिट मजाले होइन एकदम राम्रो गर्दा गर्दा अहिले फिल्म पनि एडिट उसैले गरेको है। अनि अहिले स्क्रिप्ट पनि अब आदेश सरले लेख्नुभयो होइन, स्क्रिप्ट पनि उसले लेखेको, अब एडिट भाइले गर्यो होइन। अनि खेल्न हामी लगभग हामी बच्चाबाट साथी हौँ, हामी लगभग हरेक काममा चाहिँ लगभग अहिलेसम्म सँगै छौँ है।
सँगै नै हुनुहुन्छ।
अब यो सङ्घ अब यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट फिल्ड तिनैजनाको त्यही भएर पनि अब अहिलेसम्म रमाइलो भएको होला कि। जस्तै अब कसैकोमा जस्तै तपाईँहरूमा साथी भयौँ होइन, तपाईँको इन्ट्रेस्ट अर्कै छ, मेरो इन्ट्रेस्ट अर्कै छ भने त्यो फ्रेन्डसिप चाहिँ लङ टर्म चाहिँ जाँदैन कि होइन र। एउटा न एउटा पोइन्टमा गएपछि त्यो टुक्रिन सक्छ हेर्नुहोस् होइन। अनि त्यो हाम्रो त अब इन्टरटेनमेन्ट उस के अरे फिल्ड, अनि त्यसपछि अनि तिनजनालाई गीत सङ्गीत भनेपछि एकदम बच्चाबाट मनपर्ने होइन। अनि बाबा मम्मी पनि त्यस्तै हुनुभयो, सपोर्ट पनि अब बाबा मम्मीबाट पासी यो हेरेर होइन युट्युबमा हेरेर अब यस्तो गर्ने उस्तो गर्ने भन्ने आफन्तको पछि लाग्ने भनेको त्यो आफ्नै मूर्खता हेर्नुहोस् होइन। मेन कुरा आफ्नो घरबाट सपोर्ट छ भने चाहिँ छोडिदिने होइन, अर्काले भन्नुहोस् भन्छ होइन, झुकेर मेरो केही क्लिपहरू भाइरल गरेर म भाइरल भएँ भने होइन दुःख लाग्ने त आफन्तलाई हेर्नुहोस् पहिलो कुरो होइन त नि, हो कि भन्नु न होइन, दुःख लाग्ने त आफन्तलाई हो।
हो।
अनि त्यही भएर नि अनि तिनीहरूले चाहिँ अब पहिल्यै खुट्टा तानिदिने हो कि यो माथि नपुगोस् भनेर होइन। अनि त्यसो गर्दा गर्दा अहिले हामी मुभी बनायौँ हेर्नुहोस् होइन। मुभी हाम्रो लगभग 10 डेजमै फिनिस भयो होला होइन, लगभग
सुटिङ चाहिँ जुन सुटिङको पिरियड थियो त्यो चाहिँ 10 डेजमा नै कम्प्लिट भयो।
हजुर लगभग हामीले लगभग 8-10 दिनमा सुटिङ लगभग कम्प्लिट गरेको थियौँ होइन। अनि त्यसपछि अब हामीले यो अब फिल्महरू बनाउँदाखेरिको दुःख पनि धेरै पाइयो है, सुखको छेडहरू पनि धेरै छ। अब सुखको छेड भनेको 29 गते आउँदैछ होइन, अब सुखको छेड आउँदैछ।
जब रिलिज हुन्छ
अब मुभीमा कति अब होइन हामी हाँस्यौँ होइन, अब हाँस्यौँ भन्दा नि अब किनभने सबैजना नयाँ कलाकार हेर्नुहोस् होइन, नयाँ कलाकार, त्यसपछि नयाँ कलाकार आएपछि चाहिँ अब जान्दैन नि त। अब हामीले पो अब क्यामेरा फेस लगभग 5-6 वर्षबाट गरियो होइन, हामीलाई सजिलो भयो। तर जो नयाँ नयाँ क्यारेक्टरहरू कलाकारहरू हुनुहुन्छ नि उहाँहरूलाई त अभियसली सुरुमा त गाह्रो हुन्छ नि त हेर्नुहोस् होइन।
क्यारेक्टर
सुरुमा त्यस्तोमा हामीले गाली चाहिँ गरिन्न कि कसैले नि, मेन हाम्रो सबभन्दा एकदम त्यो के अरे राम्रो पक्ष चाहिँ त्यहाँनिर छ, गाली चाहिँ खासै गरिन्न होइन, किनभने गरिँदै गरिन्न, अब खासै नि गरिन्न, गरिँदै नि गरिन्न, किनभने अब हामी पनि त्यही फेजबाट आएको नि त होइन।
राम्रो पक्ष खासै होइन, गरिँदै गरिँदै
अब हामीले जुन मुभी हेरेर अहिले अब जस्तै अब कति सङ्घर्ष हुँदो रहेछ मुभी बनाउन, त्यो कुरा बुझियो पहिलो कुरो हो कि भनौँ न।
हो।
मान्छेले आएर फिल्महरू हेरेर आएर यार कस्तो नराम्रो यार हामीले पनि भनिन्छ होइन, तर जसले बनाउँदै हुनुहुन्छ, जसले त्यहाँ कलाकारिता गर्नुभयो होइन, त्यो मान्छेलाई त गाह्रो हुन्छ नि त होइन। अनि त्यो गाह्रो हुन्छ, गाह्रो भएपछि त अनि अब दर्शकबाट पाइने भनेको अब त्यही जुन सपोर्टै अब अलिकति नकारात्मक सपोर्ट पाएपछि त अलिकति चित्त पनि दुख्छ नि त होइन। तर हाम्रो यो फिल्म चाहिँ हेर्नुहोस् फुल अफ दामी छ है।
दुख्छ नै।
अब मेन रोल भन्नुभयो मलाई, अब मेन रोल जस्तै हो होइन।
जस्तै कि हामीले जुन तरिकाले तपाईँलाई पोस्टरमा देख्यौँ होइन, किनकि कतिजना क्यारेक्टरको चाहिँ एउटा पोस्टरमा थियो तर अर्कोमा थिएन भने तपाईँको चाहिँ जति पनि अब टिकटमै हेर्ने हो भने पनि पोस्टरमै हेर्ने हो भने पनि तपाईँ चाहिँ कुनै पनि पोस्टरमा चाहिँ छुट्नु भएको छैन र अरूको भन्दा चाहिँ तपाईँको त्यहाँ अलिकति डिफ्रेन्ट क्यारेक्टर होला भनेरै हामी गेस गर्न सक्छौँ कि, त्यो हिसाबले पनि म तपाईँलाई चाहिँ भनेको।
त्यो चाहिँ ए मेरो त्यो क्यारेक्टर चाहिँ अब आदेश सरले दिनुभयो होइन, अब उसले लेख्ने अब गरेपछि होइन, उसले जे गर्नु भने डाइरेक्टरले अब त्यही गर्नुपर्छ मुभीमा हेर्नुहोस् होइन। अनि हामीले अब मैले अब लगभग मुभीमा लगभग अब बोली अनुसार होइन धेरै ठाउँमा मुभी बोली पनि चेन्ज छ, कुनैमा रमाइलो बोली छ, कुनैमा रिसाएको बोली छ होइन, रमाइलो रमाइलो छ। अब ठ्याक्कै तपाईँले यस्तो क्वेसन सोध्नुभयो कि मैले त्यो लिक गर्नै नहुने क्वेसन सोधिदिनु भयो कि होइन।
अब
मैले त्यो लिक गर्ने बित्तिकै लगभग अब खुल्छ होइन।
धेरै कुराहरू खुल्छ त्यहाँबाट होइन।
अब त्यो चाहिँ अब मुभी हेरेपछि थाहा पाउनुहुन्छ होइन, मेरो पोस्टरमा त्यो डरलाग्दो रूप होइन, अब मान्छेले त यत्तिकै कपाल फाल्दै अब डरलाग्दो रूप भन्छन् है, अब तर नडराउनुहोस् हेर्नुहोस् है पोस्टर हेरेर।
अहिले पनि
अनि त्यो पोस्टरमा चाहिँ अब कस्तो छ भन्दाखेरि अब त्यो चाहिँ अब मुभी हेरेपछि नि थाहा हुने पोस्टर हो कि फेरि फ्याट चाहिँ मैले यहाँ फ्याट्ट भन्दिनँ नि होइन, अब फ्याट्ट गाह्रो हेर्नुहोस् है।
ओके, यो कुरालाई चाहिँ सेक्रेट नै राखौँ होइन।
हजुर त्यही भएर अब हाम्रो 29 गते अब रिलिज हुँदैछ है। अब यत्रो हाम्रो 6 मन्थको मेहनत हो यो है। 6 मन्थको मेहनत हामीले अब लगभग अब कहिले आउला जस्तो भन्छ कि मेन कुरा होइन, कहिले हेरौँ जस्तो भन्छ कि। हेर्न त अब हेरियो होइन, हामीले लगभग मैले त लगभग हेरेँ होइन, तर अब दर्शकहरूबाट नि हेरेर होइन ल तैँले यस्तो गरेछ जस्तो, किनभने अब कतिपय कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सुधार्ने कुराहरू पनि भनिदिनुहुन्छ नि त होइन, जे तेरो यस्तो यार भनेर भन्दाखेरि रिसाउनु हुन्न कि कहिले नि होइन। अब रिसाउनु त रिसाइन्छ होइन, त्यही पनि अनि के अरे रिसाउनु हुन्न कि, किनभने अब ए नेक्स्ट फिल्ममा चाहिँ म पाइएँ भने होइन यस्तो चाहिँ गर्दिनँ अथवा यो चाहिँ गर्छु है भन्ने एउटा त्यो चाहिँ सुधार्नेपन जस्तो नि लाग्छ। त्यही भएर अब हामीले चाहिँ त्यही दर्शकको हातमा छोड्दैछौँ अब, किनभने हामीले त मुभी मैले त हेरिसकेँ हेर्नुहोस् होइन।
तपाईँ चाहिँ हाम्रो अडियन्सलाई चाहिँ फिल्मको बारेमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब अडियन्सलाई के भन्ने भन्दा नि अब त्यही अब म चाहिँ सिधै भन्छु होइन, हाम्रो लगभग अब आउन लाग्छ डेट नजिक छ होइन, अब ओन्ली लगभग एक हप्ता जति बाँकी छ होइन, 9-10 डेज बाँकी छ। त्यही भएर अडियन्सलाई के भन्छु भन्दाखेरि तपाईँहरू त्यो एक दिन चाहिँ अलिक छिटो उठेर चाहिँ होइन हाम्रो मुभी हेर्न चाहिँ गइदिनु होला 8 बजीबाट 10 बजीसम्म होइन, किनभने तपाईँहरूको माया हाम्रो सफलता हो मेन कुरा होइन। अनि त्यही भन्न चाहन्छु अब, किनभने अब रिलिजको डेट आउँदैछ चैत 29 गते श्रीकृष्ण हलमा बिहानको 8 बजे लैबर लै फिल्म रिलिज हुँदैछ। तपाईँहरू सबजना चाहिँ आइदिनु होला, तपाईँहरूको माया नै हाम्रो लागि चाहिँ एकदम अपार सफलता हुनेछ।
म फेरि पनि डाइरेक्टर सरसँग नै आएँ होइन, किनकि अब यसभन्दा अगाडि तपाईँसँग मैले अलिकति कुरा पनि गरेँ फिल्मको बारेमा होइन, ओभरअलमा फिल्म कस्तो बनेको छ, कसरी बनाउनु भयो, कन्सेप्ट कहाँबाट आयो, नाम के कसरी भन्ने कुराहरू, यी सबै कुराहरू मैले अघि नै जोडिसकेँ। त्यसपछि जति पनि यहाँ आउनुभएको थियो हाम्रो एक्टरहरू होइन, क्यारेक्टर जुन पनि त्यहाँ क्यारेक्टर प्ले गर्नुभएको थियो उहाँहरूसँग पनि मैले बसेर मजाले कुरा पनि गरेँ होइन।
हजुर
सो तपाईँ पनि एकदमै फ्रेस नै हुनुहुन्छ यो एउटा मुभी लाइनमा चाहिँ, तर सर्ट फिल्महरू त तपाईँले धेरै पहिलाबाट बनाउनु भएको हो। तपाईँको च्यानलमा गएर पनि अझै आदर्श इन्टरटेनमेन्टमा गएर हेर्ने भने कति भिडियोहरूमा त त्यहाँ मिलियन कटेको छ, जबकि ती भिडियो आजभन्दा 2 वर्ष पहिलाकै हो होइन। भनेपछि तपाईँले नलेज पनि एकदमै धेरै छ। सो अब चाहिँ तपाईँले मुभीमा हात हालिसक्नु भएको छ, अलिकति इम्पोसिबल कामलाई चाहिँ यस्तो खालबाट पनि यसलाई पोसिबल गर्न सकिन्छ है भनेर चाहिँ तपाईँले एउटा भनौँ न एउटा उदाहरणीय काम गर्नुभएको छ। अबको तपाईँको नेक्स्ट मिसन भिजन अथवा मुभी चाहिँ के रहन्छ?
ओके, फर्स्टमा त नि यो मेरो लागि चाहिँ ड्रिम कम ट्रु भन्छौँ नि हामी, त्यही नै हो है। किनकि बच्चा हुँदादेखि एउटा सोच हुन्छ, त्यो सोच मेरो लागि चाहिँ के थियो भन्दाखेरि एक दिन चाहिँ पर्दामा आफूलाई देख्ने है। अनि त्यसकै लागि नै युट्युब खोल्या हो खास रियालिटी, किनकि मलाई पनि फिल्ममै आउन थियो, किनकि 3 क्लासमै हुँदै फिल्ममा आफूलाई देखेको थिएँ, पर्दामा आफूलाई देख्न पाएको थिएँ, किनकि बच्चामै मैले फिल्म खेलिसकेको थिएँ। त्यो भएपछि एक्टर त पहिल्यैदेखि थियो, तर युट्युब गर्दा गर्दै डिरेक्टर निस्कियो। अब दुइटैको कम्बाइन भएपछि मेरो लागि फर्स्ट मोटिभ त यो मुभी नै थियो। अब यो भइसकेपछि नि यस्तो हुँदो रहेछ कि जब मान्छेले नि एउटा क्रस फायर किन्यो, सपोज बाइक दामी लाग्छ, त्यो भएपछि फेरि त्योभन्दा पनि अझ अर्को राम्रो बाइक कुन छ भनेर खोजिने हो।
स्योर त्यो त।
सेम चिज मलाई अहिले के भन्छ भन्दाखेरि नेक्स्ट टार्गेट भनेको नि मेरो मुभी नै हुनुपर्छ। तर कति धेरै अडियन्सहरूलाई चाहिँ अहिलेसम्म एउटा मुभी यस्तो बनाउनु जुनले चाहिँ हुन्छ नि एउटा सानो गाउँको क्यारेक्टर, जुन क्यारेक्टर इक्जाम्पलको लागि पूर्णबहादुरको सारङ्गी एउटा गाइनेको स्टोरी हो।
हो।
सेम चिज मलाई पनि एउटा कुनै गाउँको मैले एउटा यसको लागि चाहिँ अब लिक नगरौँ फिल्मको एभ्रिथिङै सबै अब बल्ल रिटर्न फेजमा हो, लेख्न सुरु गरिरहेको छु बल्ल अहिले मैले। मलाई चाहिँ के छ भन्दाखेरि अबको नेक्स्ट मुभी भनेको चाहिँ सायद अफकोर्स कलेक्सनमा नम्बर 1 नहोला, तर स्टोरी वाइज त्यसको सिनेमेटोग्राफी डिरेक्सन सबैमा चाहिँ मलाई चाहिँ नेपालको मास्टरपिस बनाउनु छ होइन। अनि यसको लागि चाहिँ म सबै फुल ट्राई गरिराखेको छु मैले, त्यसको हर चिजहरू, त्यसको चाहे त्यो बोल्ने भाषा होला, भाका होला, थेट होला, एभ्रिथिङ गर्दैछु। अब यो मेरो सायद सेकेन्ड मुभी हुनसक्छ, थर्ड मुभी हुनसक्छ होइन। तर मेरो मेन टार्गेट भनेको चाहिँ अब अहिलेसम्मको जस्तै हुँदो रहेछ नि, कस्तो हुँदो रहेछ भन्दाखेरि यो मुभी भनेको पनि जस्तै फर्स्ट मुभी मेरो लागि त लयबरीलाई त, अनि यो चाहिँ मेरो लागि एउटा बच्चा जस्तै रहेछ कि है। फर्स्टमा त्यो बच्चा जन्माउनु भनेको स्क्रिप्टिङ गर्नु रहेछ, अब त्यसपछि अब मैले त्यो सुट गर्नु भनेको त्यो बाबुलाई सेर सर गरे जस्तो ठुलो बनाए जस्तो। अब ठ्याक्क अब रिलिजको लागि लाग्नु भनेको चाहिँ उसको लागि चाहिँ कुन पढ्छस्, इन्जिनियर पढ्छस् कि डक्टर पढ्छस् कि कसरी चाहिँ तेरो करियर बनाउँछस्। मलाई मेरो मुभीलाई चाहिँ कसरी चाहिँ अडियन्सको अगाडि चाहिँ है हर मान्छेलाई आफ्नो छोरालाई राम्रै बनाओस् भन्ने चाहन्छ, छोरीलाई राम्रै बनाओस् भन्ने चाहन्छ। मलाई मेरो मुभी त्यही भइरहेको छ कि अहिले।
र त्यसको लागि हुन्छ नि हर चिज, चाहे त्यो कलर टोन होला, कुनै ठाउँमा अलिकति बढी डायलग छ भने बरु कट गरेर मान्छेले इन्टरटेनिङ लाग्छ कि, कुनै ठाउँमा कस्तो हुन्छ भन्दाखेरि फिल्ममा जस्तै शान्त राखिदियो भने पनि मान्छेलाई मनपर्छ कि होइन।
हो।
अनि यो हर चिज चाहिँ एकदम पोलिस गरिरहेको छु भनौँ न सिम्पल बुझ्दा। र अगेन तपाईँको म शब्दलाई चाहिँ रिपिट गर्दा मेरो नेक्स्ट टार्गेट भनेको नि अफकोर्स मुभी लाइनमै हुन्छ, तर यस अहिलेको पालि वान सो भएको छ भने सायद अर्को पालि चाहिँ फुल थिएटर रन, मतलब कि हामीहरू होल नेपालकै लागि नै ट्राई गर्छौँ। र अझै योभन्दा पहिलाको मेन टार्गेट भनेको चाहिँ सायद फिक्स त छैन, तर मैले कन्ट्याक्टमा कुरा गरिराखेकै छु, यो मुभीलाई चाहिँ इन्टरनेसनल रिलिज गर्दैछु।
यही मुभीलाई नै, यही लैबरी लैलाई नै, जुन चाहिँ हाम्रो चैत्र 29 गते चाहिँ श्रीकृष्ण हलमा चाहिँ बिहान 8 बजेको सोमा लाग्दैछ, यसलाई नै तपाईँले चाहिँ इन्टरनेसनली पनि सकिन्छ कि भनेर चाहिँ तपाईँले ट्राई गरिराख्नु भएको छ।
हजुर, यसलाई नै, हजुर हजुर रिलिजको लागि लगभग मैले चाहिँ 2-3वटा कन्ट्रीमै हाम्रो डिस्ट्रिब्युटर दाईहरू होइन, उहाँहरूले चाहिँ फेरि वान सोको लागि मान्नुहुन्छ होइन। प्लस फेरि बाहिर त्यसमा चाहिँ म्याक्सिमम् मुभिजहरू नै धेरै जस्तो जुन चाहिँ अलिकति च्यारिटी टाइपको मुभी हुन्छ, मतलब कि वान सो टाइपको मुभी हुन्छ, यो दुईवटा टाइप च्यारिटी या फेरि वान सो मुभीहरू चाहिँ गरिदिनुहुन्छ। र हामीले चाहिँ कुरा गर्दाखेरि इन्टरनेसनल रिलिजको लागि पनि लगभग 3 देखि 4 ठाउँमा कुरा गरिरहेको छौँ, not fixed, तर यसको लागि पनि म फुल आफ्नो तर्फबाट चाहिँ बेस्ट दिइरहेको छु। प्लस मैले आफ्नो बाबा मम्मी किनकि उहाँहरूले पनि त यसको लागि धेरै सपोर्ट गर्नुभएको छ होइन। प्लस मेरो होल टिम जसको बिना त सायद पोसिबलै थिएन होइन। म चाहिँ यो चाहिँ मान्छु, किनकि मलाई चाहिँ के लाग्छ भन्दाखेरि म जति नै पर्फेक्ट होस् यदि मसँग टिम छैन भने कामै छैन है।
त्यो त
र यो मुभी बन्नको लागि चाहिँ होल टिमको एकदम ठुलो क्रेडिट छ र एकदम आभार पनि छु यो टिमसँग है। र यदि म कुनै पनि अर्को नेक्स्ट मुभी गर्दैछु भने अब कतिजनालाई त लाग्छ कि ला अर्को टिममा मलाई मेरो यो मुभीमा त मेरो रोल पर्यो, अर्को मुभीमा पर्दैन कि, नो, मेरो लागि they are family है। र फ्यामिली मेम्बरलाई चाहिँ कुनै ठाउँमा छुटाउन हुँदैन। र एकदम किनकि हुन्छ नि यो फिल्म बनाउँदाखेरि, किनकि मेरो लागि अरूको लागि यो मुभी सिर्फ मुभी थियो, तर मेरो लागि त ड्रिम थियो नि त, मेरो सपना हो। किनकि युट्युबदेखि हलसम्मको जर्नी हो यो मेरो लागि। र पोखराको युट्युबमा एज इन कम्पेरिङ गर्दाखेरि एउटा भाइन्स बनाउने च्यानल भनिन्छ हाम्रो च्यानलहरूलाई चाहिँ, जस्तो हजुरहरूको भ्लगिङ च्यानल प्लस यो भनेको हाम्रो एउटा पोडकास्ट च्यानल भनेर इन्टरटेनमेन्ट च्यानल भयो भने मेरो त सिर्फ एउटा सर्ट फिल्म बनाउने च्यानल हो। र यसमा चाहिँ फेरि हामी नेपालको पोखराको, सरी स्पेसल्ली नेपाललाई त नकनेक्ट गरौँ, पोखराको हामी टप 3मा परिन्छ हाम्रो यो टाइपको च्यानलको लागि है। र यो बिचमा चाहिँ हामीहरूले चाहिँ अब सिनेमा गर्दैछौँ भने त अफकोर्स जनताले या फिर हाम्रो पोखराको भ्युवर्सहरूले त यो एक्सपेक्ट त गर्छ कि कस्तो बनाएको छ। अनि त्यो सोचेर जब हाम्रो हेर्न जान्छ, जाँदाखेरि यदि मन परेन भने त युट्युबरले गर्न सकेन भन्ने हुन्छ हेर्नु। किनकि यो त सिम्पल बुझ्दाखेरि त एउटा युट्युबको ट्याग हामीलाई पाइसकिएको छ नि त युट्युबर भनेर। र मलाई चाहिँ प्रुभ के गर्नु छ भन्दाखेरि युट्युबरले हो कि अब चलाउने, किनकि हामी एभ्रिथिङ, किनकि कन्टेन्ट क्रिएटर जति पनि छौँ नि अहिलेको टाइममा उहाँहरूको जति जति पावरफुल छ नि कसैको पनि छैन। र यस म युथहरूलाई पनि त्यही भन्न चाहन्छु, अहिलेको भर्खरको भाइ बहिनीहरू या फिर अरू कोही हुनुहुन्छ कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि मैले भनेको छु के हो भन्दाखेरि जे गर्दै हुनुहुन्छ नि त्यसको बेस्टको लागि अहिलेदेखि ट्राई गर्नु। मेरो लागि एउटा सर्ट फिल्म बनाउनुको लागि मेरो बेस्ट भनेको सिनेमा नै हो र एउटा बनाइ पनि सकियो। अब रिलिजको नजिकै छौँ, जम्मा 7-8 दिन बाँकी छ। त्यसपछिको मलाई बरु हुन्छ नि त्यो रिलिज भएपछि बरु 1 घन्टामा बाहिर बसेर सबैको रिभ्यू सुन्छु कि, कारण किनकि मैले यदि गलत गरेको छु त मैले सुनौँ के, किनकि नेक्स्ट मुभीमा सुन्न पाइयोस् नहोस्।
त्यो फेरि रिपिट नहोस्।
नेक्स्ट मुभी बनाउँदाखेरि अँ है मलाई बाजेले यो भन्नु थियो, दिदीले यो भन्नु थियो, बहिनीले यो भन्नु थियो, कतिलाई के चिज मन पऱ्यो त्यो पनि सुन्न पाइयो। र है मान्छेलाई यस्तो खाले बढी मन पर्दो रहेछ, मान्छेलाई यो क्यारेक्टरको मन परेछ, यसमा पनि त्यसको रेफरेन्स लिन पाइयो। यदि हाम्रोमा यति यति हुन्छ नि जस्तै डायलगहरू छ, हाम्रो मनोज सर भर्खरै आउनुभयो होइन, विजय सर, समीर होइन, उहाँहरूको नि क्यारेक्टरको एउटा डायलग छ यस्तो डेन्जर छ नि सबैको छ फेरि होइन है। जतिजनाले पनि हेर्न आउनुहुन्छ उहाँहरूले जब घर जानुहुन्छ या फिर बाटोमा भेट्नुभयो भने उहाँलाई बोलाउँदाखेरि हाकु विजय सर मनोज सर भन्दैनन् कि, त्यो डायलगले बोलाइदिन्छन्। यस्तो खतरा खतरा। बरु मेरो त्यस्तो अहिले क्याची डायलग मैले राखेको छैन, उहाँहरूको राखिएको छ। म र मेरो भाइ जेनिस मिलेर दुईजनाले पुरा डायलगको लागि गर्दाखेरि हाकुलाई सम्झिँदाखेरि उसको डायलगले सम्झियोस्, किनकि मान्छेलाई मैले भने नि एउटै डायलग छ फर्स्ट हाफमा छ, अनि सेकेन्ड हाफमा नि एक्कासी त्यो डायलग आइदिन्छ कि, अनि मान्छेलाई सेकेन्ड हाफमा झन् बढी हँसाउँ आउँछ हेर्नु। र मलाई कसम हुन्छ नि आफ्नो फिल्म सेयर गर्दाखेरि कति प्राउड फिल भयो जस्तो हुन्छ अहिले, किनकि मलाई त त्यो कुरा बोल्दाखेरि पनि त्यो चिज आफूले सम्झिरहेको छु कि ओए अँ है यो सिन त झन् खतरा छ। जस्तै मैले त यो मुभी लगभग नधातिकन भन्दा डबिङभन्दा पहिलादेखि अहिलेसम्म लगभग 100भन्दा बढी हेरिसकेँ। र हाम्रो एकजना ऱ्यापर पनि हुनुहुन्छ यो हनी सिंह, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यदि तपाईँलाई 100 चोटि सुन्दा पनि तपाईँको गीत मन पऱ्यो भने सुन्नुहोस् कि त्यो गीत स्योर हिट हुन्छ। र मैले पनि आफ्नो मुभी 100 चोटिभन्दा बढी म र मेरो भाइ जेनिसले फुल डबिङको बेला नि हेरियो। अझै पनि मलाई चाहिँ यो भोलि फेरि, किनकि भोलि हामीले चाहिँ हलमा एकचोटि हेर्दैछौँ साउन्ड कस्तो आयो तपाईँको, किनकि म्युजिक हाल्दाखेरि कुनै ठाउँमा घ्रा बढी आइदियो भने त त्यो रेडियो भाइब्रेन्टले गर्दा त अडियन्सलाई त डिस्टर्ब नहोस्।
मजा आएन।
अब यसको लागि भोलि लाग्दैछौँ र आशा यही छ कि जब रिलिज हुन्छ नि यो त झन् बढी जोस दिनुहोस् कि। त्यसले गर्दा मेरो नेक्स्ट टार्गेट जुन चाहिँ एनदर मुभी नै हुनेछ र यो मोबाइलको मुभी चाहिँ नेक्स्ट मुभीको बेलामा चाहिँ म सकेसम्म चाहिँ होल होइन हाम्रो गाउँहरूमै, किनकि स्पेसली गाउँहरू पोखरा पुरै सहरलाई नै समेटेर नै एउटा मुभी बनाउँछु। किनकि युथहरूको लागि स्पेसली चाहिँ म किन युथ भन्दैछु भन्दा मेरो विचारमा युथ नै सबैभन्दा ठुलो पिल्लर हो। र आफै पनि बल्ल 24 वर्षको छु, फर्स्ट डिरेक्सन गर्दैछु र नेक्स्ट डिरेक्सनसम्म धेरै चिज अझै सिक्दैछु र सिक्ने पनि छु।
यो लगानीमा पनि यत्रो मुभी चाहिँ कसरी स्टार्टअप गर्न सकियो भनेर तपाईँले सुरुमै भन्नुभयो, टिमको पनि तारिफ गर्नुभयो, अहिले पनि गर्नुभयो होइन। एउटा टिमले गर्दा नै सम्भव भएको भनेर एउटा मुभी त एउटा टिमले गर्दा नै बन्ने हो।
एकदम
यो भनेको चाहिँ एउटा टिमको चाहिँ कतिसम्म पावर हुन्छ भन्ने चाहिँ यो एउटा ज्वलन्त उदाहरण पनि हो होइन। तपाईँले जुन चाहिँ अर्कोचोटि चाहिँ म अझ धेरै कुरालाई म कभर गर्छु, अब वान सो नै किन नहोस् म नेपालभरि रिलिज गर्ने खालको चाहिँ म त्यो लेभलको मुभी बनाउँछु।
हजुर।
र मुभी बनाउनको लागि चाहिँ त्यस्तो धेरै कुराहरू सोच्नुपर्ने पनि छैन, जस्ट एउटा गाउँको नर्मल क्यारेक्टरले लिएर पनि एउटा राम्रो मुभी बनाउन सकिन्छ, जस्तो कि पूर्णबहादुरको सारङ्गी भनेर तपाईँले भन्नु पनि भयो होइन। तपाईँकै च्यानलमा हेर्ने हो भने पनि एउटा गाउँको एउटा नर्मल मान्छेलाई उठाएर बनाएको एउटा सर्ट मुभी पनि छ, त्यसको नाम पनि पूर्णबहादुरको दुःख भन्ने छ, जुन मैले पनि हेरेको छु।
खास मेरो बाबाको नामै हो कि त्यही भएर पनि हो, पूर्णबहादुरै हो।
बाबाको नाम नै हालिदिनु भएको हो।
हजुर हजुर हजुर, मैले रोकेँ क्या है, के भएन।
होइन होइन, ठिक छ होइन। जे मैले चाहिँ स्पेसली तपाईँलाई के भन्न खोजेको भने तपाईँले जे पनि सोच्नु भएको छ, अब एउटा काम त तपाईँले गरेर देखाइसक्नु भएको छ कि होइन, यस्तो सिचुएसनमा यो लेभलबाट पनि गर्न सकिन्छ भन्ने त तपाईँले देखाइ नै सक्नु भएको छ, कतिजनालाई थाहा भइसक्यो।
हजुर
अब अझ मान्छे प्रष्ट हुनको लागि त अब हलमै गइसकेपछि थाहा हुन्छ त्यो कुरा चाहिँ।
एकदम
एउटा असम्भव काम तपाईँले गरिसक्नु भएको छ भनेपछि अब तपाईँले जुन भनेका कामहरू छन् ती त फ्याट्टाफुट्टा देखिएका छन्। तपाईँले यो लेभलको काम गर्नुभयो भनेपछि त्यो लेभलको काम गर्न तपाईँलाई त्यति गाह्रो नहोला, किनकि तपाईँले एक किसिमको एउटा अनुभव पनि तपाईँले बटुल्नु भएको छ होइन।
एकदम
त्यसको लागि तपाईँलाई अहिलेदेखि नै अग्रिम शुभकामना तथा बधाई छ।
धन्यवाद।
अब चाहिँ धेरैजना अडियन्सले पक्कै पनि होइन यो कस्तो खालको मुभी बनेको रहेछ भनेर पक्कै पनि हेर्न चाहनुहुन्छ होइन। यसको लागि चाहिँ अहिले हेर्ने हो भने चाहिँ हलमा टिकट चाहिँ यसको एभाइलेबल छैन होइन।
हजुर
यो चाहिँ डोर टु डोर भने जस्तै होइन, अब पर्सनली कन्ट्याक्टमा नै आउने हो यो टिकट चाहिँ।
एकदम।
अब यो मुभी हेर्नको लागि चाहिँ हाम्रो टिकट चाहिँ कसरी र कहाँबाट लिन सकिन्छ?
हाम्रो चाहिँ यो मुभी चाहिँ लैबरीलाई चैतको 29 गते बिहानको 8 बजेको सो चाहिँ श्रीकृष्ण हलमा चल्दैछ। तर सबैजनालाई समस्या यही छ, कतिजनाले मलाई के भन्नुहुन्छ भन्दाखेरि दाइ त्यही दिन हलमै आएर टिकट किनौँ न भन्नुहुन्छ। फेरि प्रब्लम के भन्दाखेरि अब त्यो दिन बिहान 8 बजेको सोमा तपाईँहरू आइपुग्दाखेरि 6:30 7 बजे अफकोर्स आउनुहुन्न, 8 बजे आउनुहुन्छ। अब च्यारिटी सो हो, मतलब कि वान डे सो हो। अब यो एक डेको नि के भन्ने, वान त एउटा सो हो। अब त्यो एउटा सो मात्रै छ भनेपछि त दर्शकहरूको भिड नै एकैचोटि आउँछ, किनकि हामीले जतिजनालाई बेचेको छौँ त्यो 500 जना होला, 600 जना होला, 700 जना होला, आउने त एकैचोटि हो। अब त्यो दिनमा हामीले टिकट चाहिँ राखिएकै छैन। यो चाहिँ तपाईँहरूले पनि मजाले सुनिदिनु होला, किनकि वान सो मात्रै हो, त्यो पनि बिहान 8 बजेको। यो भएपछि त्यो दिन हामीले टिकट चाहिँ सेल्स गरिँदैन। यो कारणले गर्दा चाहिँ नि हामीले चाहिँ के गरेको छ भन्दाखेरि अहिलेको टाइममा सायद म सरलाई नै भन्छु, यो त नम्बर चाहिँ तल मेन्सन गरिन्छ। यो नम्बरमा चाहिँ तपाईँहरूले कल गरेर पनि गर्न सकिन्छ, प्लस सरसँग नै पर्सनल कन्ट्याक्ट गरेर पनि गर्न मिल्यो होइन। र यसमा चाहिँ हामीले के गरेको छ भन्दाखेरि अनलाइन पनि गर्न मिल्छ। अनलाइनमा तपाईँहरूले चाहिँ पेमेन्ट गर्नुभयो भने पनि हामी तपाईँहरूलाई चाहिँ टिकटको नै एउटा फोटोको सहित तपाईँको अटोग्राफमै तपाईँको नामै लेखेर पनि गर्ने गर्छौँ। प्लस अर्को भनेको चाहिँ यदि तपाईँलाई फिजिकल्ली पोखरामा हुनुहुन्छ भने चाहिँ पोखराकोहरू सबैजनाले चाहिँ लगभग तपाईँहरूले चाहिँ एउटा कुराले हुन्छ नि, अमर सिंहको हुनुहुन्छ, बुद्ध चोकको हुनुहुन्छ, रानी पौवाको हुनुहुन्छ भने कल गर्नु होला। तपाईँहरूलाई चाहिँ अब हुन त भन्न नमिल्ने हो, होम डेलिभरी टिकट पनि एभाइलेबल छ होइन अहिलेको टाइममा चाहिँ। कारण किन भन्दाखेरि चाहिँ फर्स्ट मुभी हो यो भनेको चाहिँ आफ्नै बच्चा लाग्दो रहेछ र सबैजनाले आफ्नो प्रोडक्ट, आफ्नो सामान या फिर आफ्नो मुभीलाई चाहिँ सबैले हेरोस् भन्ने नै इच्छा हुँदो रहेछ है। र यसको लागि चाहिँ म डिरेक्टर प्लस यस मुभीको एउटा मेन लिड होइन, हामीहरू सबैजनाको तर्फबाट टिम हाम्रो आदेश इन्टरटेनमेन्ट प्लस हाम्रो आँगन प्रोडक्सन प्लस आज हाम्रो thank you सरलाई पनि हामी सबैजनाको तर्फबाट चाहिँ लैबरी लैको लागि चाहिँ सबैजनाले जति सक्नुहुन्छ, एकजना हुन्छ, होल फ्यामिली हुन्छ, सबैजना आएर चाहिँ मुभी हेरिदिनु होला, किनकि तपाईँहरूको माया पहिल्यैदेखि पाइराखेको छौँ र योपालि पनि आश गरिराखेको छौँ।
ओके, तपाईँहरूसँग यसरी बसेर होइन, धेरै पछि भेट भयो होइन, तपाईँहरूसँग यसरी बसेर चाहिँ मजाले एउटा मुभीको बारेमा कुरा गर्न पाउँदाखेरि चाहिँ मलाई पनि हिजोको दिनमा अथवा अलि अघिसम्म जतिको मलाई क्युरियोसिटी थियो यो कुराहरू तपाईँसँग गरेको कुराहरूले झन् मलाई क्युरियोसिटी बनायो होइन।
एकदम। हजुर
म त पक्कै पनि जान्छु नै होइन, सायद मेरो वरिपरि जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि लिएर जान्छु। एउटा इन्टरटेनमेन्ट खालको पनि छ भनेपछि हलमा जाने भनेको त इन्टरटेनमेन्ट लिनकै लागि हो।
हजुर
सो तपाईँहरूको यो टिमको जुन एउटा डेडिकेसन छ, जुन एउटा यो टिमवर्क छ नि, यसलाई चाहिँ सफल बनाउनको लागि चाहिँ हामी सबैको एकदमै भित्रबाट साथ सहयोग हुनेछ। र तपाईँलाई प्लस तपाईँको जुन यो एउटा टिम छ उहाँलाई चाहिँ चैत्र 29 गतेको लागि चाहिँ एकदमै धेरै धेरै शुभकामना तथा बधाई छ सर।
हजुर हस्, thank you, thank you sir, thank you.
हस्, thank you sir. हस् हस्।
Okay.